चारजना मध्येमा कुन मान्छेलाई ढोग्दाखेरि चाहिँ हामीले यो पुल छिटो निर्माण गर्न सक्छौँ?
अपाङ्गता भएको व्यक्तिहरूको लागि के के बजेट विनियोजन भयो, कार्यक्रम के के भयो?
यो भेला कम भएकोमा पनि क्या यो कहिले यसरी मासको ठाउँमा मैले उत्तर दिनुपर्छ र काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि नभएको, कता कता मलाई पनि डर लाग्दै थियो क्या, कसरी चाहिँ जवाब दिउँला भन्ने होइन। तपाईँहरूलाई थाहै छ बेसी मलाई पसिना हुँदैछ होइन, जनतादेखि चाहिँ मलाई अलिक डर लागिरहेको।
बजारमा यो सुँगुर हटाउने काम, यो सरसफाइ भएन भने मैले कस्तो किसिमको आन्दोलन गर्नुपर्छ त्यो पनि म आफू तयार छु।
7 नम्बर वार्ड भनेको भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले पनि एकदम ठुलो छ।
आउने सालहरूमा चाहिँ अगाडि बढ्नुको लागि चाहिँ एकदम म चाहिँ सिक्ने, त्यसलाई त इन्जोय गरेर म चाहिँ गर्छु। आजको यो कार्यक्रमको म हाम्रो वार्डमा वाडा सिलिङबाट हुने योजनाहरूको सर्वप्रथम म 1 नम्बर कबाट पूर्वाधार विकासतर्फबाट भन्न चाहेँ होइन। वडा कार्यालय मर्मत सम्भार हामीले 1,35,000 त्यो अहिले चाहिँ ठेका मार्फत हाम्रो योजना यहाँनिर वार्ड कार्यालयमा सञ्चालन भइरहेको छ। र चन्द्रडाँगी बजार पश्चिम निपत्र्य जोड्ने बाटो ग्राभेल वार्ड नम्बर 7 र 6 को साझेदारीमा हाम्रो वार्डको तर्फबाट 1 लाख र 6 को तर्फबाट पनि 1 लाखको काम सम्पन्न भइरहेछ। लालपानी भुटानी चोकदेखि पाण्डे गाउँ जोड्ने बाटो बक्स कलभर्ट निर्माण यसको 3 लाखको बजेट छुटिएर यसको काम भइरहेछ अहिले। र चौथो नम्बरमा चौबाटे इजमको देखि पश्चिम सरस्वती चोक दक्षिण गच्छे होलीसम्म जाने बाटोमा इन्टरलक बिछ्याउने कार्यक्रम यसको वार्डको यो 20 लाख गौरव योजनाको यो काम भइरहेछ, यो सञ्चालन गरिरहेछ। र 5 नम्बरमा पुलचोकदेखि पश्चिम झिलझिले खोलामा भानुमावि जोड्ने बाटो ट्रस बीच निर्माण वार्ड नम्बर 7 र 6 को साझेदारीमा हाम्रो वार्डले चाहिँ यसमा चाहिँ 3 लाख र हाम्रो दुइटैको 3-3 लाख भन्ने र यसमा नगरले पनि 4 लाख गरेर जम्मा 10 लाखको यो योजना काम भइरहेको छ। र 6 नम्बरमा गङ्गाबहादुर राई दक्षिण जाने बाटो यो ग्राभेललाई परिवर्तन गरेर यसलाई माटोको काम गर्ने भइरहेको छ। झोलुङ्गे पुल दक्षिण सोप्लाल गाउँ बगर गाउँ जाने बाटो भर्ने काम विशेष कारणवश सो काम नभई उक्त बजेट वडा कार्यालय मर्मत गाभिएको यो 50,000 को छ। झारबारी 8 नम्बरमा झारबारी चन्द्रडाँगीको लागि सडक बत्ती खरिद यो चाहिँ 4 लाखको यो चाहिँ यसको चाहिँ वितरण भइसकिसकेको छ। धौलेचोक बजारमा शौचालय यो 2 लाखको भएको थियो, यो पनि भइसकेको छ। खमा सामाजिक विकासतर्फ योजनाहरू यस प्रकार छन्। 1 नम्बरमा लैङ्गिक विभेद तथा यौनिक अल्पसङ्ख्यकलाई सचेतना कार्यक्रम यो 30,000। यो कार्यक्रम चाहिँ अहिले विलय भएछ, अलिक ढिलो भएछ, यो अलिक पछाडि हुनेवाला छ। 2 नम्बरमा वडा स्तरीय खेलकुद विकास कार्यक्रम 2,50,000 यसमा हामीले छुट्याएका थियौँ। 3 नम्बरमा तीज विशेष कार्यक्रम 60,000 यो पनि भइसकेको छ। ज्येष्ठ नागरिक तीर्थ स्थल भ्रमण 50,000 यो पनि भइसकेको छ। 5 नम्बरमा श्री बाल सेवा क्या आबी स्काउट 35,000, बाल सेवाकै आबी शैक्षिक गुणस्तर 50,000 र 7 नम्बरमा श्री लालपानी माविको स्काउटको लागि 35,000 र लालपानीकै श्री लालपानीकै माविको शैक्षिक गुणस्तर 50,000 र 9 नम्बरमा श्री भगवती माविको स्काउटको 35,000 र मावि भगवतीकै शैक्षिक गुणस्तर 50,000 र 11 नम्बरमा शुक्र माविको स्काउटको 35,000, फेरि शुक्र माविमै शैक्षिक गुणस्तर सुधारको लागि 50,000 र 13मा भानु मावि स्काउटको 35,000, सोही स्कुलको भानु माविकै शैक्षिक गुणस्तर सुधारको 50,000 र 15मा चासो कान्नाम कार्यक्रमको 1 लाख र 16मा अन्य जात जातिको सांस्कृतिक कार्यक्रमको लागि 1,90,000 छुट्याएको थियो। 17मा विपन्न नागरिकका परिवारहरूलाई मृत्यु संस्कारका लागि सहयोग कार्यक्रम यो 3 लाख छुट्याइएको थियो। यो अहिले हाम्रो चाहिँ यसको आधी जस्तो मात्रै हाम्रो चाहिँ भइसकेको छ मृत्यु संस्कारमा, 1.5 लाख जस्तोको मात्रै। 18मा स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल खरिद 60,000, यो पनि हामीले कार्यक्रम गरिसकेका छौँ। 19मा आधारभूत स्वास्थ्य केन्द्र धौलेचोकलाई ल्यापटप र प्रिन्टर खरिद 1 लाख गरेका थियौँ, यो पनि हाम्रो भइसकेको छ। 20 नम्बरमा झारबारी गोल ग्राउन्ड भलिबल स्तम्भ निर्माण यो 1 लाख, यो पनि हाम्रो भइसक्यो, सम्पन्न भइसकेको छ। 21मा धौलेचोक उत्तर शिवालय मन्दिर मर्मत 1 लाख, यो पनि भइसकेको छ। गमा सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र योजनाहरू यस प्रकार छन्। सार्वजनिक सुनवाई कार्यक्रम 50,000, जनप्रतिनिधि तथा कर्मचारी अध्ययन अवलोकन भ्रमण 1 लाख, विपद महामारी वा अन्य घटनाका लागि 3 लाख छुट्याइएको थियो। र घ कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च योजनाहरू यस प्रकार। सूचना छपाई तथा प्रसारण कार्यक्रम 50,000, वडा कार्यालय फोटोकपी मेसिन खरिद 50,000, फोटोकपी मेसिन हामीले किनिसकेका छ। नौमा आर्थिक विकास योजनाहरू यस प्रकार। वडा कार्यालय कम्पाउन्डभित्र सुपारी रोप्ने कार्यक्रम यो 1 लाख विनियोजन गरिएको छ। यो चाहिँ हाम्रो मेन, यो चाहिँ हाम्रो शिव 87 नगरपालिकाले हामीलाई 60 लाखको जो बजेट दिएको थियो त्यसलाई मैले विस्तारमा हजुरहरूलाई सुनाएको छु। एउटा एकमुष्ट 20 लाखको यो नगर वडा के भन्नु वडा गौरव योजना हो त्यो, र 40को मैले हरेक अलग अलग सामाजिक विकास हैन र आर्थिक विकास गरी अलग अलग गरेर तपाईहरुलाई सुनाएको थिएँ। र हाम्रो वडा कार्यालयले काम गर्दै गर्दाखेरि के अरे यो कर्मचारीहरूको पनि अब यो हाम्रो आर्थिक आम्दानी वडा कार्यालयको आम्दानी विवरण आर्थिक वर्ष 80-81 को यस प्रकार छ। यो वार्षिक आय व्यय प्रगति विवरण गएको सालको चाहिँ अघिल्लो सालको आर्थिक वर्ष 79-80 को चाहिँ आय 22,98,445 रुपियाँ 50 पैसा थियो। यस सालको चाहिँ यस प्रकार छ। मैले यो महिनै पछि चाहिँ मैले भनिनँ, यो श्रावण भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठसम्मको चाहिँ एकमुष्ट मैले बताएँ। यस पाला अलिकति वृद्धि भएर हाम्रो 23,293.25 पैसा भएको छ। यसमा गएको सालभन्दा कैफियतमा 5,24,838 रुपियाँ 75 पैसाको वृद्धि भएको छ। र सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुहुने लाभग्राहीहरूको विवरण यस प्रकार छ। सामाजिक सुरक्षा भत्ताको किसिम ज्येष्ठ नागरिक 640 जना, एकल महिला 136 जना, ज्येष्ठ एकल महिला 57 जना, पूर्ण अपाङ्ग 23 जना, अति अशक्त अपाङ्ग 46 जना, दलित बालबालिका 27 जना, ज्येष्ठ दलित 30 जना, टोटल 956 जनाको हामीले यो तथ्याङ्कन हजुरको सामने पेश गरेका छ। अब मैले क्रमशः यो वार्डदेखि फेरि नगर हुँदै हजुरहरूलाई म प्रदेश, प्रदेशदेखि श्रेणी हुँदै केन्द्रले हामीलाई के के चाहिँ अलिकति के अरे विकासको लागि उहाँहरूले गर्नुभएको छ भन्ने तपाईँहरूलाई विवरण म भन्न चाहेँ। यो हाम्रो नगरपालिकालेबाट यो हाम्रो वाडा सिलिङ यो 20 लाखकोमा हामीले नगरले नै यो नगर यो के अरे वाडा यो के गौरव योजनाको चाहिँ गर्नु भनेर हामीले चाहिँ नगरलाई दिएकोले नगरले पनि त्यसमा 20देखि अझै जोडेर 25 जोडेर 45 लाखको इन्टरलक लगाइदिएको छ। यो सरस्वती चोकदेखि दक्षिण यो गच्छा होलीसम्म छ। यो एउटा अब नगरले हामीलाई एकदम हेरिदिएको। र 87 खोला यो नगरदेखि अलिकति दक्षिण अलि पश्चिमपट्टि 87 खोला यो पशुपति अधिकारीको घर छेउमा पर्छ। त्यसमा पनि तटबन्धनको लागि म पनि यति एकुरेट छुइनँ, 8 लाख जस्तो चाहिँ मैले पनि सुनेको छु। 8 लाख दिएर अहिले त्यो काम बन्दैछ, नगरको योजना हो यो। लालजोडाको अर्को तेस्रो नम्बरमा लालजोडाको ट्रस्ट बिच हाम्रो वार्डले र उसले गर्दाखेरि 5.5 लाख जस्तो मात्रै भएको थियो दुईजनाकै गरेर, र यो पनि अलिक कमी भएकोले 6 र 7 मिलेरै हामीले नगरलाई गरिदिनु पर्यो भनेर अनुरोधमा नगरले 5.5 गरेर 10 लाखमा यो ट्रस्ट बिच बनाउने काम भइरहेछ। लालपानीमा पनि चौथो नम्बर लालपानीमा पनि स्ट्यान्डर्ड ग्राभल नगरको योजनामा माथि रुदिलादेखि लगेर झापा बोर्डरसम्म चाहिँ एकचोटि उहाँहरूले गरेको छ। र 5 नम्बरमा गोल ग्राउन्डमा हाम्रो 1 लाख थियो र नगरले पनि 1.5 लाख गरेर स्तम्भ बनाई होइन, त्यहाँनिर मार्बल गरेर त्यो स्तम्भलाई चाहिँ राम्रो बनाएको छ।
हेलो, हजुर, ए अहिले ए म भ्याउँदिनँ होला आज, म यता श्रीलङ्का आएको छु। टाढो गएको छु। हजुर हजुर,
यो मैले अब प्रदेशको तर्फ गएँ।
तपाईँ आउनु न ल।
अब प्रदेशबाट पनि हाम्रो अग्रज नेताजीहरू, अग्रज दाईहरूले माया गरेर यो ठाउँ मलाई पार्नु भएको छ।
शीतलमा जानु पऱ्यो, यता शीतल।
कतिपय हाम्रो उपमेयरज्यूले पनि पहलको, उहाँको पनि पहल छ, मेयरज्यूको पनि पहल छ, किनभने उहाँको सिफारिसले मात्रै माथि जाने हो। र यसको पनि प्रदेशको पनि योजनाको यस प्रकार छ। 1 नम्बरमा पूर्वाधारबाट हामीलाई 270 मिटर कालो पत्रे छ, त्यो चाहिँ लालझोडादेखि तलतिर दुर्गा मन्दिर छ, त्यो पिचदेखि लिएर दुर्गा मन्दिर अलि अगाडिसम्म छ। त्यो कालो पत्रे चाहिँ यो पूर्वाधार विकास मन्त्रालयबाट यो कालो पत्रे योजना परेर यो काम पनि भइसकेको छ। र 2 नम्बरमा सहरी विकासबाट पनि सोही ठाउँमा, सोही लोक ठाउँमा त्यो 1 1.5 किलोमिटर त्यो चाहिँ के अरे माइली चोकदेखि यही यो झिलझिले झारबारी झिलझिले चौरीको यो बाटोलाई टच हुन्जेल त्यहीसम्मको लागि चाहिँ यसको पनि 30 लाख आएको थियो। यो माथिको पनि 30 लाख हो, कालोपत्रे पनि 30 लाखको थियो, यो पनि 30 लाखको थियो। र 3 नम्बरमा प्रदेश पूर्वाधारबाटै यो 700 मिटरको 25 लाखको कालोपत्रेको आएको छ। धौले चोकदेखि मङ्गलबारे जाने बाटोमा यो पनि कालोपत्रे भइसकेको छ। र अब केन्द्रको तर्फबाट बजेटलाई विनियोजनको यस प्रकार छ। एकमा हामीलाई आधारभूत स्वास्थ्य केन्द्र यो धौले चोकमा स्थित छ। यो पहिला बाउन्ड्री गर्नुको लागि 20 लाखको थियो, बाउन्ड्री गरेर त्यो गेट धरीको थियो, त्यसको 20 लाख। र केन्द्रबाटै फेरि 20 लाख आई त्यसको माथिल्लो तला सम्पन्न भएको छ अहिले। र 2 नम्बरमा चन्द्रडाँगीदेखि धौले चोक जोड्ने झोलुङ्गे पुल, यो चाहिँ हाम्रो उसमा चाहिँ 3 करोड 3 लाखको बजेट हो, तर यसपालि चाहिँ हामीलाई 87 लाखको चाहिँ योजना परिरहेछ। यो पनि चाँडै यसको बजेट परेकोले यो झोलुङ्गे पुल बन्न लागेको छ। यो सम्पूर्णलाई जानकारी। र अर्को यो
20 लाख केन्द्र 87 करोड।
87 खोला शिवु गाउँ पूर्वपट्टिको चाहिँ तटबन्धन
तटबन्ध।
उत्तरपट्टि
केन्द्र, यो पनि केन्द्रको, यो पनि तटबन्धनको भइसकेको छ, यसको पनि 20 लाख हो।
केन्द्र। 20 लाख।
र यता झारबारी पूर्वमा पनि कति लाख हो? झारबारी पूर्वमा पनि 30 लाखको बनिसकेको छ। यहाँ पनि तटबन्धन यो माई खोलाको स्थित हो। पहिला शिवु गाउँ चाहिँ 87 खोला र यो चाहिँ माई खोलामा पर्छ। अहिले पछाडिको चाहिँ मैले भनेको यो चाहिँ माई खोलाको चाहिँ यो जनता तटबन्धनबाट हो। र मैले हाम्रो वार्डमा परेको बजेटको बारेमा विस्तृतमा हजुरहरूलाई सम्झाउने र भन्ने केन्द्र, प्रदेश, नगर, वार्ड हुँदै मैले यो बजेटको विवरणहरूलाई चाहिँ मैले यहीँ होइन, अर्को एउटा छुट्टिएछ। यो बेङ्गडाको पनि यो अहिले टाइल्सको आएको छ, त्यो मैले छुट्याइसकेको थिएँ।
बजार
बजारमा टाइल्सको आइरहेछ र त्यहाँ पनि हाम्रो कति लाख
जम्मा 1 करोडको बजेट।
अहिले 44 हो कि अहिले चाहिँ यस्तै मलाई
काम भइरहेछ,
ठुल्ठुलो जसमा
44-45 लाखको चाहिँ यसको पनि आइरहेछ। यो पनि अब यसैमा काम भइरहेछ, काम भइसकेछ, हुँदैछ।
हुँदैछ।
र यति भन्दै र
आगामी वर्षको लागि।
बेङ्गडा सिर्जना चोकदेखि उता निस्किन्छ नि, माथि 9 नम्बर वार्ड जोड्ने कालो पत्रे छ, मजाले छ।
ओहो यो अर्को पनि बोल्दा बोल्दा म अलिकति मिस्टेक गरेको छु। यो हाम्रो नगरपालिकाको एकदम गौरवै हो, यो पनि हाम्रो नगरकै गौरव भन्नुपर्छ। यसलाई छुट्याउनु नहुने, मैले छुट्याउनु आँटिएर छु। यो हाम्रो रिङ रोड, यो विकास पूर्वाधारकै योजनाबाट आएको हो। यो बेङ्गडा बजारदेखि लिएर देउराली चोक हुँदै उत्तर 9 नम्बर जोडिने तकरिबन यो 1 करोड 64 लाख को योजना हो। यो योजना पनि
1 करोडसम्म भयो
सम्पन्न भइसकेको छ। यो चाहिँ पिच हो, यो भइरहेछ यो। र यति नै होला अहिले, यो यति नै हो। र आगामी
भावी योजना उहाँले भन्नुहुँदैछ।
उहाँलाई। ल, हामीले वार्डमा पनि भावी योजनाको लागि अलिकति प्रिपेयर, अलिकति यो योजनाहरूलाई चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ के के गरिरहेछौँ होइन। प्रत्येक विद्यालय यस प्रकार छ भावी आउने हामीलाई योजनाहरूको लागि काम गर्ने तरिकाहरू होइन, यस प्रकार छ। प्रत्येक विद्यालय शुद्ध खानेपानीको व्यवस्थापन गर्ने, आदिवासी जनजातिका युवा साथीहरूको लागि बारिस्ताको तालिम सिकाउने, बारिस्ता भनेको कफी होला, कफी मेसिनको काम सिकाउने होला। र 3 नम्बरमा दलित युवाहरूको लागि ड्राइभिङ सिकाउने, 4 नम्बरमा महिलाको लागि ब्युटी पार्लर सिकाउने, 5 नम्बरमा बालबालिकाको लागि यो पल्ट दन्त परीक्षण साथै दन्त सफा गर्ने क्याम्पिङ राख्ने र ज्येष्ठ नागरिकको लागि उहाँहरूको प्रस्ताव के आउँछ त्यो अनुसारले हामी गर्नेछौँ। र स्वास्थ्य बिमा अति विपन्नको लागि पनि हामी ज्यादा यसपालि चाहिँ छानी छानी 45 जनाको जतिको लागि मात्रै गर्ने, किनभने गएको बितेको सालमा पनि अलिकति हामीले गऱ्यौँ, फेरि गर्नु भएन। यो चाहिँ अब छानेपछि चाहिँ गर्नै नसक्नेलाई फेरि दोबारा गर्ने खालको हिसाबले हामी अगाडि बढ्नेछौँ। र अब कृषिको लागि पनि यसपालि चाहिँ हामीले विगतको उसमा चाहिँ राखिएन र कृषिमा बजेट छुट्याउँदै छुट्याइएन। अब त्यो कारणले यसपालि पनि कृषिको गर्छौँ, तर जनताको कुन खालको प्रस्तावहरू आउँछ र कुन चाहिँ अलिकति हामीलाई चाहिँ फलदायी जनतालाई हुन्छ त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ भन्दै यो वार्डको हाम्रो वार्डको प्रगति विवरण यस यहीँ मैले अहिले समाप्त के भन्ने समाप्त।
अब यो शिव 87 वार्ड नम्बर 7 को सार्वजनिक सुनवाई हुँदै गर्दाखेरि अपाङ्गता भएको व्यक्तिहरूको लागि के के बजेट विनियोजन भयो, कार्यक्रम के के भयो, एकचोटि मलाई वार्ड अध्यक्षले प्रश्न पारिदिनुहुन्छ कि भन्ने विचार छ।
मेरो गुनासो चाहिँ जनप्रतिनिधि पाँचैजनालाई। हाम्रो शिव 87 7 भौगोलिक विकटता भए तापनि काम गर्ने इच्छा शक्तिको कमी हो कि हामीले राम्रो गरी बिजुली बत्ती बाल्न पाएका छैनौँ र राम्रो बाटोमा हिँड्न पाएका छैनौँ। नगरपालिकाको आँगनमा हामी छौँ, हामीलाई भने जसरी सुविधा पाउन सकेका छैनौँ। कर तिर्नमा वर्षेनी बढिराखेको हुन्छ र त्यस बापत हामीले भोग्नुपर्ने फोहोर मैलाको समस्या अनि धरधरेको समस्या, किसानहरूले बाली लाउन पाएको छैन, धरधरे पसेको छ, जतासुकैबाट खाल्डाहरू परेका छन्, हेम पाइपहरू त्यस्तै तरिकाले लगाइएको छ र शिव शताक्षीमा समग्र किसानहरूको भयावह स्थिति नै देखेको छु मैले। यति भन्दै मेरो दुई शब्द यहीँ सक्छु। धन्यवाद। मेरो नीलचन्द्र मैनाली।
यो बजेटको बारेमा त अन्य कुराहरू मेरो केही पनि छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने म आफू पनि यस वडावासी भएर यो गाउँ पञ्चायतदेखि नै काम गरेको हुनाले मैले अनुभव गरेको कुराहरू केही भन्न चाहेको छु। यो पञ्चायतको जग्गाहरू थियो, त्यो जग्गाहरू अहिले यता कता जग्गाहरू आफ्नो आफ्नो मन खुसीले मन परेसँग मान्छेले जोती भोगी खाइरहेका छन्। त्यो जग्गा नापजाँच गर्ने बेलामा हामीभन्दा पछिल्लो मान्छेहरू चाहिँ जान्ने भए, हामी चाहिँ नजान्ने भएर हामीलाई सोधपुछ पनि गरिएन, हाम्रो कुरा पनि सुनवाई भएन, यहाँ हाम्रो कुरा सुनिएन। त्यस अवस्थामा यहाँ आएका थिए, नगरका टोलीहरू आएका थिए, हाम्रो कुरा सुनिएन। जो चाहिँ अधिकृत भएर आउँछ, जो चाहिँ ठुलो मान्छे भएर आउँछ, चिल्लो गाडी र मोटरसाइकल चढेको मान्छेलाई मात्र सोधियो। त्यो कुरा हामीसँग सोध्नुपर्छ, हामी जान्दछौँ, जहाँ कि हामीले 10-12 वर्ष, 14 वर्ष, 32 वर्षको काम गरेका जागिरहरू छौँ। यहाँ एउटा जग्गा छ, त्यो जग्गा हरिलाल राजवंशीसँग लिएको जग्गा 2037 सालमा लिएको जग्गा हो।
गाउँ पञ्चायतदेखि नै
त्यो जग्गा गाउँ पञ्चायतबाट लिएको हो। हामीले 2038 सालमा कर्मचारी भइरहँदाखेरि तलब खान नपाउँदा हामीले मैनाचुली साझा सहकारी संस्थालाई धितो राखेको थियो पञ्चायतले। पछि पञ्चायतले जग्गा उहाँलाई पास गरिदियो, घर बनाउनु पनि पास गरिदियो।
त्यो जग्गा चाहिँ हामीले 16,000मा, त्यतिखेर कर्मचारीहरूलाई 16,000मा तलब दसैँ खर्च नपुगेर हामीले राखेको थियौँ। त्यो पैसाको जग्गा हामीले पास गरिदिएको हो। तर त्यो जग्गा अहिले हाल जग्गा धनीको छोराले जोती खाइरहेको छ। जग्गा किता नम्बर पनि थाहा छ मलाई, 409 किता नम्बर हो, जग्गा 7 कट्ठा जग्गा हो त्यो जग्गा। किन आफू स्वयं कर्मचारी भएर आफूले खरिद गरेको कुरा मलाई राम्रोसँग थाहा छ। र त्यो जग्गाको प्रमाण जग्गा धनीसँग छैन। उसले आफ्नो जबरजस्तीले, मनपोलीले, कसैको कुरामा लागेर, कसैको बहकामा लागेर, यहाँ कसैले धाकधम्कीको कुरा गराएर त्यो जग्गा जोतिरहेको छ। त्यो जग्गा नगरपालिकाले खोज्नुपर्छ कि वडा कार्यालयले खोज्नुपर्छ, तुरन्त खोजियोस्। यसमा सल्लाह दिने पनि विशेष हामी तयार छौँ। हामी यसको सबुत प्रमाण निकाल्नु पर्ने, मालपोतमा जानु पर्ने भने हामी तयार छौँ, हामी सहयोग गर्नेछौँ। अर्को कुरा, चन्द्रडाँगी बजार, चन्द्रडाँगी बजारमा मैले वडा सदस्यदेखि लिएर वडा अध्यक्षज्यूहरूलाई भनिसकेँ, पटक पटक भने यो बर्खाको समय आयो, यहाँ सुँगुर बङ्गुर पालिन्छ, बजारभित्र फोहोर मैला हुन्छ, यो फोहोर मैलाको नियन्त्रण गरौँ भनेर मैले सबै वडा सदस्यज्यूहरूलाई भने, तर बजार समितिलाई भने यसको सुनवाई भएन, कसैले गरेन। यहाँ नगरपालिकाले दिएको 10,000 रुपियाँ केही पनि हुँदैन, मान्छेको जिन्दगी जान्छ, भोलि यो खेलाची गर्नु हुँदैन स्वास्थ्यमा। यदि यो बजारमा यो सुँगुर हटाउने काम, यो सरसफाइ भएन भने मैले कस्तो किसिमको आन्दोलन गर्नुपर्छ त्यो पनि म आफू तयार छु, यसमा पछि पर्ने छुइनँ। किनभने मेरै घर अगाडि भइरहेको कुरा छ, म आफूले यो कुरा पटक पटक राखिसकेको छु। र जग्गा अतिक्रमण भइरहेको छ व्यक्तिहरूबाट, त्यो जग्गाहरू छुट्टिनुपर्छ, क्लियर हुनुपर्छ। जग्गा चाहिँ नगरपालिकाको हस्तक्षेपमा र वार्डको हातमा अधिकार हुनुपर्छ, त्यो जग्गाहरूको लागि पनि व्यवस्थित होस् मेरो भनाइ। अर्को कुरो, सामाजिक बजेट भनियो, सबै बजेटहरू ठिक छ। यो सामाजिक बजेटको कुरा आयो, कति पैसा हो त सामाजिक बजेटमा छुटेको पैसा वार्डलाई, त्यो पैसा त किन भएन? तर यहाँ सबै सर्वसाधारण मान्छेहरू छन् जो कि आज के खाउँ भोलि के खाउँ भरे के खाउँ भन्ने अवस्थाको मान्छेहरू छन्। यिनीहरूलाई स्वास्थ्य बिमा गर्ने काम, स्वास्थ्य बिमा गर्ने काम निष्पक्ष रूपले गर्नुपर्छ। गत सालमा स्वास्थ्य बिमाको कुराहरू उठ्यो, तर कसैको काम भएको जस्तो मलाई लागेन है। यसमा के छ, कसको गोजी भर्नुपर्ने छ कि के छ त्यो पनि हामी कुरा बुझौँ। यदि होइन भने, गोजी भर्नु कसैको छैन भने त्यो स्वास्थ्य बिमाको कार्यक्रम अनिवार्य, सबैलाई समान अधिकारमा यहाँ मान्छे छानेर मेरो भतिजो, मेरो काका, मेरो बडाबाउ, मेरो भिनाजु दिदी भनेर गर्नु हुँदैन। निष्पक्ष रूपमा उसको आर्थिक अवस्था के छ त्यो आर्थिक अवस्थालाई ध्यानमा राखेर त्यसको स्वास्थ्य बिमाको कार्यक्रम गर्नुपर्छ। र अन्य कुराहरूलाई मेरो यो जहाँसम्म नगरले गरेको छ, यो वार्डले गरेको छ र गर्नुपर्ने योजनाहरू राख्नु भएको छ उहाँहरूले, यो धेरै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नै कार्यकाल 5 वर्षभित्रमा उहाँहरूले यो गाउँको विकास राम्रोसँग गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म शोकलाल राजवंशी। आज सार्वजनिक सुनाइ कार्यक्रममा म एउटा यो शुक्र माध्यमिक विद्यालयका एउटा अध्यक्षको नाताले म
भइरहेछ त कार्यक्रम भइरहेछ। आएन, फोटो लागेन, लागेन होला।
तपाईहरूको समक्षमा म केही कुराहरू राख्न चाहन्छु। एक नम्बरमा विद्यालयलाई नियमित रूपमा दिँदै आएको अनुदान रकम नगरपालिकाले विगत 2 वर्षदेखि नदिएर मेयर सम्राट कार्यक्रम लागू गरी जुन विद्यालय भौतिक र आर्थिक रूपमा सम्पूर्ण छन् र त्यस्ता सीमित विद्यालयलाई लाखौँ रकम दिएर अन्य विद्यालय बन्द गर्न खोजेको हो कि? शिक्षक दरबन्दी छ, साथै शुक्र मावि स्थानीय जनताले रकम उठाएर प्रस्ताव माविको सञ्चालनसम्म छ। तर नगर कुनै स्कुलमा 15 जनादेखि तल बाल शिक्षामा विद्यार्थी भएकोमा 2 जना बाल शिक्षक हाम्रो शुक्र माध्यमिक विद्यालयमा बाल शिक्षा 50 जना विद्यार्थी बाल सक्षम छन्, तर पटक पटक बाल शिक्षकका दरबन्दी वार्षिक माग्दा नगरबाट सुनवाई हुँदैन किन? 2 नम्बरमा धनी पूर्जाविहीन किसानलाई धनी पूर्जा उपलब्ध गराउन पहल खोइ। शुक्रमावीको चन्द्रडाँगी बजारमा रहेको जग्गा स्थानीयवासी बसोबास गर्नुभएको छ। विद्यालयलाई बसोबास गरे बापत कुनै रकम छैन। त्यसर्थ वार्ड कार्यालयको पछाडिपट्टिको जग्गा विद्यालयलाई हस्तान्तरण गरी स्थानीयलाई विद्यालयले उक्त जमिन हस्तान्तरण गर्ने वातावरण तयार पहल कदमी गरिदिनु नगर प्रमुखलाई अनुरोध छ। 2, 3 वार्डको भूगोल र जनसङ्ख्याको आधारमा किन बजेट वितरण नगरपालिकाले गर्दैन? वार्डको बजेट अध्यक्षले आफू खुसी निर्णय गर्न पाइन्छ, यदि पाइँदैन भन्ने नगर गोरखको आयोजना प्रत्येक वर्ष वार्ड अध्यक्षको टोलमा विकासको योजना आफन्त भटरका वार्डको आजको सार्वजनिक सुनाइ कार्यक्रम वार्डको निमन्त्रणमा सूचना गर्दा हुने कि प्रत्येक टोलमा तथा सामाजिक सञ्जाल मार्फत ती अघि सूचना गर्दा वार्ड अध्यक्षको के बिग्रिने, त्यसको जवाब दिनुहोला। वार्डले शिव 87 7 को टोपलाल बस्ती लगायत आदिवासी समुदायको हितमा के के कार्यक्रम यो 2 वर्षमा गर्नुभयो, त्यसको एकमा रहेको यस टोल र क्षेत्रका राजवंशी, ताजपुरिया लगायत अन्य समुदायको हितमा भावी कार्यक्रम के के ल्याउने योजना छ? वार्डको योजना छनौटमा किन प्रतिगीत मूल रूपमा छलफल र सल्लाह गरिदिने यो कुरालाई हैसियत दिँदै धन्यवाद।
मेरो चन्द्रबहादुर लिम्बू योङ्या। मेरो भनाइ यति छ, जुन बजेट वार्डको बजेटमा अथवा नगरको बजेटमा जनप्रतिनिधिहरू टुर जानु त्यो उचित हो कि होइन, हामीले कर तिरेको र यो नगर बोर्डले कसरी निर्णय गर्यो। र अर्को कुरो, जुन गरिबहरूको जग्गा बग्या छ यो माई खोलामा, 27 खोलामा, तर त्यहाँ आफ्नो घर बनाउँदाखेरि बाल्ला उठाउनु नगरले दिँदैन आफ्नै घर बनाउँदा। जब माईको एउटा महँगो कुरा ल्याएर चाहिँ घर बनाऊ भनेर भन्छ जनतालाई, त्यसो गरेर जनताले कर तिर्या हुन्छ र आफ्नो जग्गाको मालपोत तिर्या हुन्छ। र यो नगर समिति अथवा नगर वार्ड प्रतिनिधिहरू विवेकपूर्ण नभए जस्तो लाग्छ। यो मेयर, उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्य सबै बोर्ड होइन भने जनताको निजी जग्गा बग्या हुन्छ, त्यहाँबाट आफ्नो घर बनाउनु चाहिँ पाउनुपर्ने हो र त्यहाँबाट उसले आम्दानी, आफ्नो छोराछोरी पढाउने, आफ्नो पालन पोषण हुनुपर्ने। र अर्को कुरो विकास, यो सबैको धर्म, सबैको एउटा चाडमा यो तपाईँ हामी सबैले तिरेको बजेट त्यसमा लगानी नगरिकन बरु एउटा स्वास्थ्य, कति वर्षदेखि उधौँ बालकलाई कि त विपन्न वर्ग यतिजनालाई गर्ने भनेर त्यो तपाईँहरूले त्यो बजेट चाहिँ कार्यक्रम लाउँदा हुन्थ्यो। र अर्को कुरो अघि हाम्रो स्कुल अध्यक्षले भन्नुभयो, जनजाति महासङ्घ भने एउटा विश्व आयोगले पास गरेको बजेट अहिले हाम्रो वार्डले काटेर अहिले त्यसमा जनजाति आदिवासीहरूको बजेटै राखेको छैन त्यो शीर्षकमा। त्यो एउटा कुरो भोलि जनजाति महासङ्घले उ गर्यो भने तपाईँहरू जनप्रतिनिधि तपाईँहरूले जुन बजेट छनौट गर्ने मान्छेहरूलाई तपाईँहरूलाई कानुन लाग्छ लाग्दैन, ती पत्रकार मित्रहरूले हाम्रो जनप्रतिनिधिहरूलाई त्यस्ता पनि सुझाव दिनुपर्छ। र अर्को कुरो जुन हाम्रो अध्यक्षज्यूले अघि हाम्रो 7 नम्बरको र 6 नम्बरको साझेदार कार्यक्रम भन्नुभयो, अहिले जुन 7कै 1 लाखको बजेट मात्रै काम भए जस्तो लाग्छ, 6ले त्यहाँ सोद्धा नि खै त्यो कुरो नै ल्याएको छैन। र 6 र 7 भनेर 6ले उता त्यो बजेट नि उ गरेर पास भइसक्यो कि त्यस्ता कुरामा नि हाम्रो 7 र 6 भेला भएर त्यहाँका उपभोक्ता त्यहाँका जनताहरूलाई चाहिँ यसो जानकारी चाहिँ हुनुपर्छ। भरे एउटा कुरो यता देखाएर उता झ्याप बनाउन सक्छन्। अहिलेका जनप्रतिनिधिहरू पहिलेका जस्ता होइनन्। अहिले त तलदेखि माथिसम्मको राजा छ नेपालमा। पहिले एउटा राजा पाल्नु पर्थ्यो, अहिले गाउँदेखि माथिसम्म पाल्नुपर्छ। त्यसो गर्दा तपाईँहरूले त्यो कपाल लाल गरेर दुईवटा वार्डले त्यो जुन 2 लाख हुनुपर्नेमा 1 लाखको मात्रै काम भयो जस्तो लाग्छ। र अहिलेसम्म हामीले कर बराबर तिरेका छौँ। र हाम्रो 7 नम्बरमा सबैभन्दा अहिलेसम्म ग्राभेल नभएको त्यही हाम्रो निम्पतेको टोल मात्रै हो। अहिले तपाईँहरू पत्रकारज्यूहरू त्यहाँ गएर हेर्दा नि हुन्छ। अहिलेसम्म यो शताब्दीमा नि स्तरीय ग्राभेल नहुनु र अब जुन अध्यक्षज्यूले भन्नुभयो लालझोडा त उताबाट नि बजेट कालो पत्र आयो रे, त्यताबाट नि बजेट कालो पत्र आयो रे, तर आफूले घर आँगनै मात्रै बनाउने होइन जनप्रतिनिधिहरूले। एउटा कुरो टोल टोलमा गर्दाखेरि सबैलाई थाहा हुन्छ। पहिले संयन्त्रमा हुँदाखेरि हाम्रो 2 नम्बरमा साँच्चै भने बिजुली भन्ने थिएन, सबैलाई थाहा छ, बिजुली भन्ने बम नै थिएन। त्यतिखेर हरेक गरेर चाहिँ योजना ल्याइयो, पछि ल्याउँदाखेरि ए सरकारले दिन्छ भनेर हाम्रो टोलकाले मानेन। पछि पर धौले चोक त्यो मैदाली गाउँमा दिएपछि अनि पछाडि फेरि बोलाएर चाहिँ मिटिङ राखाएर अनि त्यहाँदेखि गाउँका सबै चन्द्रप्रसाद बुढो यिनीहरू यिनीहरू भएर अनि त्यहाँदेखि बोलाएर फेरि म काठमाडौँ आएँ नि त्यो मणिजी होइन, त्यो बिजुलीको आएको, अनि फेरि पारेर त्यहाँ गरियो। त्यसरी त्यसो गर्दाखेरि सबैभन्दा पछाडिएको पञ्चायतकालदेखि 2 नम्बरै हो। अहिले बहुदल कालमा पनि 2 नम्बर हो, पहिलेको 2 नम्बर। अहिले पनि तपाईँहरूले हेर्दा
आदरणीय दाजु, विषयान्तर नगरिदिनु हुन अनुरोध गर्दछु।
अहिलेसम्म जुन हाम्रो 7 नम्बरको 80 लाख कि कति बजेट उठ्यो अरे, तर नगरले 40 लाख मात्रै दिन्छ, यो के छ त? यसमा भर्सक अब तपाईँहरू वार्ड अध्यक्षज्यूहरू अब मेयर र उपमेयर आएको भए त आज ती प्रश्न मेयर र उपमेयरलाई पनि राख्ने होला थिएँ। आखिरी कर त हामी जनताले तिरेको बराबरी सुविधा त पाउनुपर्ने कर तिरेपछि। त्यसो गर्दा वार्ड अध्यक्षज्यूहरूले बोर्डमा बस्दाखेरि मेरो वार्डमा त यसरी धेर जनसङ्ख्या छ, ठाउँै त्यस्तो छ भनेर तपाईँले यी त not of decision लेख्नुहोस् अनि सार्वजनिक गर्नुहोस्, हामी जनता उठेर जान्छौँ र नगरै घेर्नुपर्छ भने पनि घेर्छौँ र नगरै ताला लाउनुपर्छ भने लाउँछौँ। हाम्रो लागि त हो नि त्यो जुन आफ्नो किसिमले अब शक्ति एक ठाउँ आफ्नो मान्छे एक ठाउँ भएकोले मात्रै विकास हुनु भएन र आउँदो विकास निर्माणमा बजेटमा जनताले भनेको बजेट भर्सक ठाउँमा नकाटियोस्, भर्सक यो जुन बिमा भन्ने पनि पहिले पाएकोले नपाओस्, पालो सिस्टमले तपाईँहरूले पराउनुहोस् र सेवा सुविधा भन्ने पालो सिस्टमले गर्दा सबैलाई पुग्छ। सेवा भएन एउटैले मात्रै भयो भने त कसैलाई पुग्दैन अनि जनताको गुनासो आउँछ। र यति भन्दै मेरो भनाइ यहीँ राख्छु।
धन्यवाद।
म चैतुलाल राजवंशी, हाम्रो शिव शताक्षी वार्ड नम्बर 7 का वार्ड सदस्य र वार्ड अध्यक्षज्यूले आज सार्वजनिक सुनवाई गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र साथै पत्रकार मित्रहरूलाई उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो शिव शताक्षी नगरपालिका वार्ड नम्बर 7 ले धेरै उपलब्धिको कामहरू गरेकोले गर्दा हो कि न मान्छेले थाहै नपाएर हो, यतिको जमात पहिलोचोटि म देख्दैछु। कृपया अब हामी थोरै बोली बिक्छ भने कुरा राखौँ, बोली नै बिक्दैन भने त केही लाग्दैन। यो हाम्रो शिव शताक्षी वार्ड नम्बर 7 मा परेको भौगोलिक रूपमा जुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शुक्ला राजवंशीज्यूले उठाउनु भएको कुरालाई मध्यनजर गर्दै यस विद्यालयका जुन कर्मचारीदेखि लिएर शिक्षक उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने आफ्नो जुन छोराछोरीहरू छ त्यो आफ्नो विद्यालयमा नपढाएर पढाइ गरी सार्वजनिक विद्यालयमा पढाउनु पर्नेमा व्यक्तिगत विद्यालयमा पढाइराख्नु भएको छ। त्यसले गर्दा हो कि सार्वजनिक सुनाउनु भएको। म शुक्ल माविको भूपो अध्यक्षको नाताले यो जुन देखिराख्नु भएको भवन, ठुलो भवन, यो म अध्यक्ष भएको बेलामा आधी मात्रै भएर रहेको थियो। सिमेन्टीको अभावले गर्दाखेरि यहाँनिर मैले आफ्नै जोखिमपूर्ण काम लिएर एकजना साथीलाई आफ्नै पैसा लगानी गरेर जुन कि 160 बोरा सिमेन्ट मैले आफ्नै मातहतमा ल्याएर यो भवन निर्माण गरेर र त्यस पश्चात हाम्रा चन्द्र शर्माज्यू म सक्षम गएर उहाँले यो भवनको सम्पूर्ण सिमेन्टीको रकम पुरा गरेर यो भवन निर्माण भएको छ। र यो विद्यालय अहिलेदेखि होइन, हाम्रो बाउ पुर्खादेखिको विद्यालय हो। यसलाई चाहिँ अलिकति सुधारको निम्ति यहाँ वार्ड अध्यक्षबाट केही पहल गरिदिनु होला म हार्दिक अनुरोध गर्दै र साथै हाम्रो शिव शताक्षी वार्ड नम्बर 7 मा पर्ने मेरुदण्डको बाटो योभन्दा कैयौँ पछाडि थालिएको पुल अहिले भनेको आधी जस्तो लगभग सक्षम भइसकेको छ र यो लाल पानी जोड्ने जुन झुलुङ्गे पुल छ त्यो पुल अहिलेसम्मको यो ठेकदारको लापरवाही हो या प्रदेशको लापरवाही हो या हाम्रो वार्डको लापरवाही हो या नगरको लापरवाही हो, एबिसी कसैको यसमा लापरवाही नै छ। र यसमा हामीले के जोड दिनुपर्छ र कहाँसम्म जानुपर्छ यसको पहल गरिदिनु हुन म वार्ड अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो झोलुङ्गे पुल जहाँसम्म लाग्छ हामीले यो 50 वर्षदेखि माथिका जो शिव शताक्षी वार्ड नम्बर 7 मा बस्ने हामी वार्डवासीहरू छौँ, हामीले चाहिँ त्यो पुल चढ्न सक्दैनौँ होला। र यो पुल चाँडै नै निर्माण गर्नको लागि कहाँ जानुपर्ने हाम्रो शिव शताक्षी वार्ड नम्बर 7 का जनताहरू र कहाँसम्म पुग्नुपर्ने यसको लागि पहल गरिदिनु हुन म वार्ड अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै जुन विपन्न वर्गको भन्नुभयो उहाँले, विपन्न वर्गको लागि यो जुन कुराहरू उठाइएको छ, विपन्न वर्ग भन्नु मात्रै हो, विपन्न वर्गलाई अगाडि सारेर सम्पन्न वर्गले यहाँनिर रजाई मचाएको म देख्न चाहन्छु। यो शिव शताक्षी वार्ड नम्बर 7 को कुरो रहेन, नगरपालिकाभरि नै, किनभने विपन्न वर्गले पाउनुपर्ने राहत नपाएर सम्पन्न वर्गले नै पाइरहेको हुन्छ। र यी कुराहरूलाई हाम्रा शिव शताक्षी वार्ड नम्बर 7 का वार्ड अध्यक्षज्यूले मध्यनजर गर्नुहुनेछ भन्न म आज्ञा गर्न चाहन्छु। र साथै हाम्रो यो चन्द्रडाँगी बजार व्यवस्थापन समिति या हाम्रा वार्डबाट हो कमी कमजोरी चाहिँ यसमा भएको छ, नगरबाट पनि कमी कमजोरी भएको छ। जुन सुँगुर पाल्ने कुरा यहाँ हाम्रो मणिजीले उठाउनुभयो, यो जोखिमपूर्ण काम हो र ज्यानको जोखिमपूर्ण हो। यसमा भनेको 10,000ले केही हुनेवाला छैन र यसलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्ने, कहाँसम्म पहल गर्नुपर्ने र कहाँसम्म जानुपर्ने वार्ड अध्यक्षज्यूलाई सहयोग गर्नुपर्छ भने हामी शिव शताक्षी वार्ड नम्बर 7 का जनतावासी हामी तयार छौँ। र आज मलाई जहाँसम्म लाग्छ शिव शताक्षी वार्ड नम्बर 7 को सार्वजनिक सुनवाई नै होस् र यसमा भनेको अलिकति हामीले नगर प्रमुख या उपप्रमुख दुईजना मध्येमा एकजना यहाँ आउनुभएको भए साह्रै राम्रो हुने थियो। किनभने हामीले जुन कुराहरू उठाइराखेका वार्ड अध्यक्षज्यूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ र उहाँले यो कुराहरूलाई लिएर जाँदाखेरि उहाँ एक्लो हुनुहुन्छ, किनभने नगरको जो नगर उपाध्यक्ष या अध्यक्ष दुईजनामा एकजना बस्नु भएको थियो भने नगरको सुनवाईमा ठाउँमै कुरा पुग्थ्यो भन्ने म अवगत गराउन चाहन्छु र धेरै म समय लिन चाहन्न। फेरि पनि सार्वजनिक सुनवाईमा यसरी बोल्न पाऊँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
रमेश भण्डारीज्यूले पहिलो नम्बरमा प्रश्न राख्नुहुन्छ, दोस्रो नम्बरमा तिलचन्द ज्यूले राख्नु भएको छ, मणिकुमार माझीज्यूले जग्गा सम्बन्धी यो राख्नु भएको छ, शुक्र राजवंशीज्यूले विशेष गरेर विद्यालय सम्बन्धी र हाम्रो चन्द्रबहादुर यङया लिम्बूज्यूले विशेष गरेर के अरे व्यवस्थित ढङ्गले हामीले बाटो हिँड्न सकेका छैनौँ यो युगमा पनि, यो शताब्दीमा पनि भनिराख्नु भएको छ। र चैतुरा राजवंशी समेतले 6जना व्यक्तित्वहरूले यहाँ प्रश्न राख्नुभएको छ। उहाँलाई पालै पालो गरेर प्रश्नको जवाब दिइदिनु हुन अनुरोध गर्दछु अध्यक्षज्यूलाई।
पहिलो प्रश्न थियो हैन रमेश भण्डारी भाइको, यो चाहिँ उहाँको चाहिँ आर्थिक वर्ष 81-82 को अपाङ्गहरूको लागि बजेटमा विनियोजित गर्ने उहाँको पहिलो क्वेसन थियो हैन। यो चाहिँ अब हामीले बजेट पर्छ पर्दैन, केन्द्रमा चाहिँ हामीले चाहिँ पहल गरेका छौँ होइन। यहाँबाट चाहिँ सहजीकरण गरेर एउटा वार्ड अध्यक्षले जनताले दिएको प्रस्तावलाई चाहिँ माथि ठेल्नु, पुस गर्नु, समन्वयन गर्नु चाहिँ एउटा पार्ट छ। र यहाँनिर मैले मेरो हातमा पनि यो पूर्ण अपाङ्गहरू चाहिँ 23 जना भएकोले अब मान्छेहरूले काम गर्दै जाँदा गर्दै जाँदा अब कहाँ कहाँ चुक अलिकति मिस्टेक त हुन्छ, तर यसरी नै झकझकाएर मान्छेलाई उठायो भने त्यो मान्छे बिउजिन्छ होला भनेर सम्पूर्णलाई म विश्वास र तपाईँहरूको काम गरिदिनुको लागि म विश्वास दिलाउन चाहन्छु। यो पूर्ण अपाङ्ग, यो अपाङ्ग अति अपाङ्गहरूको प्रस्ताव आयो भने प्रस्ताव ल्याउनु पर्यो। मैले चाहिँ एउटा योजनाहरू गराइदिनुको लागि म एकदम हामी वार्ड सदस्य वार्डहरू 80-81मा बजेट ल्याउन चाहन्छौँ। यो अघि हामीले एउटा प्रस्ताव गरेर चाहिँ नयाँ आउने सालमा के के गर्छु भनेर हल्का मैले टिप्पणी गरेर मैले तपाईँहरूको माथि प्रस्तावलाई चाहिँ पेस गरेको थिएँ। तर यो यस्तै मागहरू चाहिँ पर्छ, गर्नु पनि पर्छ। यो तपाईँहरूले गरेको र मलाई जति पनि झकझक्याउनुहुन्छ या मलाई त्यसमा चाहिँ म एक्टिभ भएको जस्तो लाग्छ, मलाई चाहिँ एकदम ह्याप्पी छु। उहाँ भाइ रमेश भण्डारी भाइको चाहिँ प्रस्ताव छ र उहाँहरूले चाहिँ प्रस्तावमा यो योजना चाहिँ के चाहिँ हामीलाई चाहिँ ल्याइदिनु भन्नुहुन्छ। अब तपाईँहरूले पनि सम्झेर होइन, वार्डको बजेट कम्ती नै छ, थाहै छ, र त्यस्तै खालको एउटा योजना आयो भने हामी गर्नुको लागि तयार छौँ। यसपालि विगतको सालमा हामीले गरेनौँ, यसपालि गरिदिनेछौँ। अरू तपाईँको
मैले यहाँ हाम्रो वार्ड सदस्य बिजुली प्रसाद लिम्बू मार्फत गत सालको बजेटमा 80-81 को बजेटमा मैले एउटा 50,000 को योजना तपाईँहरूलाई पठाएको थिएँ। त्यसको कार्यान्वयन पनि भएन, त्यसको कुनै तपाईँहरूले उद्देश्य नै राख्नु भएन। अपाङ्ग सम्बन्धीको लागि व्यक्तिहरूको लागि योजना पठाएको थिएँ मैले, त्यो विषयमा तपाईँलाई जानकारी छ छैन? अनि अर्को कुरा, यहाँको वार्ड सदस्य स्थानीय बिजुली प्रसाद लिम्बू आज कता हुनुहुन्छ? तपाईँले जवाफ दिनुपर्छ।
आज हाम्रो दाई बिजुल प्रसाद यहाँ आफ्नो के अरे मल्ला मरिमरेमा भएर मल्लामी जानुभएको छ।
के भयो? म त वार्ड कार्यालय आएको मरिमा।
ए अन्तिम काम इलाम जानुभएको छ।
छैन नि, किन किन भन्न
र यो अपाङ्गको चाहिँ अब धेरै उसमा चाहिँ अब के भयो, अब हामीलाई प्रस्ताव ल्यायो कि ल्याएन म त्यति म पनि कन्फिडेन्स छुइनँ, मलाई ल्याए जस्तो त लागेन, भए चाहिँ अब उहाँको पनि त्यो कति काम गरेर व्यस्तताले उहाँले बिर्सिनु भयो भने अलग कुरो हो होइन।
भन्न? कहाँ? को अरे?
यसपालि हामीले टिप्पण गरेका छ, यो मैले राइट गरेर आएको छु, यसलाई हामीले फेरि एकदम विस्तारमा राखेर यसपालि चाहिँ सर्वे गरिदिनु तपाईँलाई म विश्वास दिलाउन चाहन्छु।
के भयो अरे? ए हुँदैन मेरो त अहिले त कुदाउनु, सिङ्गल पनि गाह्रो गाह्रो हुन्छ।
अब उहाँको चाहिँ सक्यो। अब हाम्रो यहाँदेखि निलम दाईको है,
हजुर हजुर,
निलम दाई हुनुहुन्छ होइन। निलम दाई यस्तो छ, अब यो धरधरे र बाटोको चाहिँ अति उ छ होइन। अब गएको यो हाम्रो वार्डले चाहिँ टालटुले मात्रै काम गर्ने जस्तो देखिन्छु क्या मैले चाहिँ, मेरो बुझाइमा। अब कम कम यो पैसा भएकोले त्यति खास चाहिँ भएको त देख्दिनँ। सकिन्जेल त्यहाँ मागेकोमा हामीले पक्का दिएकै छ है, अलिअलि सहयोग गरेकै छ, त्यहाँ हेरेकै छ, विचार गरेकै छ, पुगेकै छ। त्यहाँ सिमल चौकुरी होइन, त्यो ठाउँमा एकदम त्यो गोरो कि केले चाहिँ दुलो पारेर बिजोग गर्दैछ होइन। धरधरेले त्यहाँनिर साह्रो पार्छ, त्यो थाहा छ, हामीले गरिरहेको छ। त्यो ठुल्ठुलो भौडी भएर गएकोहरू पनि छ क्या, गाडी डुब्ने गरी। त्यो परतिर के अरे दिल्लीको दाईको अलि ओरतिर त्यो बाँसको छेउमा कस्तो ठुलो गएको थियो, त्यो थाहा छ, हामीले गऱ्यौँ, नगरले पनि गऱ्यो, उपमेयर पनि आएको थियो, गऱ्यो। तर पनि अब यसपालि चाहिँ हामीले चाहिँ पूर्वाधारमा चाहिँ गरौँ भने यो भयो भने अलिअलि पैसा बच्यो भने हाम्रो वार्डको त्यो पर त्यसको टुप्पोमा 87 खोलामा हामीले त्यो के त्यसलाई कटअप वाल के के भन्छ, त्यो कटअप वाल गरेर गर्नु पनि सक्छ।
वाडा कार्यालयमा
यसको बारेमा हामी ध्यान दिनेछौँ।
यो बिजुलीको विषयमा पनि भनिदिनु न, विद्युतीकरण होस् न कमसेकम, जनताले त उज्यालोमा त बसोस्।
अब विद्युतीको विषयमा चाहिँ अब यो हामीभन्दा अलिक पर होइन, उहाँहरूको फाल्टै कार्यालय दमकमा स्थित कार्यालय त्यहीँ छ, प्रमुखजी उहाँ हुन्छ। हिजै मात्र मैले भेटेर 1.5 घन्टा जस्तो उहाँसँग गफ गरेर आएँ। र मैले चाहिँ खास गरी चाहिँ धेरै चाहिँ आवश्यकता परेको ठाउँहरू चाहिँ मूल मूल हेरेर 3-4वटा चाहिँ मैले पेस गरेको थिएँ। एउटा ब्याङडाँडा बजारभित्रको त्यो झोलिएको तार र यो के भन्छ यो गोदावरी चोकदेखि भित्र त्यो 4-5वटा बिल्डिङ बन्यो, अझै पनि त्यसमा भएको छैन क्या, त्यसको पनि गरेको छु र दिएर र अरू अरू कहाँ कहाँको मेन मेन जरुरी छ भनेर भनेको थियो। त्यसमा
समृद्धि चोकदेखि उतापट्टि पनि तपाईँले त 500 मिटरसम्म बाँस लगाएर लगाएको छ कालो तार, बिचरा
समृद्धि चोकदेखि भित्र त्यो यो हाम्रो रेवती रिजालकोतिर।
पश्चिम साइड प्लटिङमा।
अब फेरि पनि हामी गरौँला यो नयाँ उसमा उनीहरूले मलाई भनेको छ। अब त्यति अलिअलि सबै त सकिँदैन अब होइन, सबैलाई नै बजेट त कम कम नै आउँदैछ, भएको म तपाईँलाई सहयोग गर्छु भनेर भन्नुभएको छ। र अर्को तपाईँको मेन त्यति नै मेन त्यति नै हो।
मेरो त यही हो,
मणिमाझी दाईको चाहिँ यो पञ्चायतदेखिको जमिन अब मलाई यति साह्रो चाहिँ कण्ठस्थ छैन है, नगरपालिका सर्वेन गरी नापजाँच गरी होइन, मैले हल्का टिपेको मेरो आइडिया दिमाग तपाईँले भन्न खोजेको के हो होला भनेर थाहा छ। यो सुँगुरको चाहिँ ऊ छ के व्यवस्थापन यहाँनिर छ।
व्यवस्थापन यसो
हाम्रो चाहिँ अब यत्रो जग्गा खाली भएको त्यहाँनिर बजारभित्र त राख्नु नहुने, अब उनीहरूको पनि अब अलिकति सोच कस्तो होइन। अब यसो हेर्छु त्यहाँनिर हुनु त अब त्यही पालेर पनि निर्भर भएको जस्तो देख्छु के। त्यो कारणले अब नगरपालिकामा वार्डमा बजेट राखौँ, 2-3 लाखले हुनेवाला छैन, त्यो वाल नहुने भएको क्या। र यसपालि चाहिँ अब यो यसमा जहाँ जहाँ जे जे छ माग, म यसलाई प्रस्तावलाई दह्रो लेखेर चाहिँ यहाँनिर म नगरपालिकामा पेस गर्ने।
एउटा कुरा सुन्नु यहाँ अध्यक्षजी, यदि मैले यो स्वास्थ्यको बारेमा सरसफाइको बारेमा मैले जिल्ला कार्यालय उजुर गर्नु भने उजुर लाग्छ नि सिडिओ कार्यालयमा, तपाईँहरूलाई बोलाउँछ नि फेरि पहिलो नम्बर।
हजुर
त म के विरोध हुनु भनेर मैले नगरेको। तपाईँ स्थानीय सरकारलाई या स्थानीय मान्छेलाई बोलाउँछ नि, तपाईँ अध्यक्षज्यूलाई नै स्पष्ट गरेर हुन्छ नि। मैले उजुर गरेँ भने चाहिँ यहाँको मान्छे जनताले उजुर गरेँ भने तपाईँलाई स्पष्ट गर्नु, तपाईँलाई पहिलो नम्बर आउँछ। र यहाँको स्वास्थ्य विभाग नगरपालिका सबै तपाईँलाई नै जानकारी आउँछ पहिलो नम्बर। त्यसको जवाबले तपाईँले दिनुपर्ने हुन्छ। त्यस अवस्थामा चाहिँ कसरी हुन्छ यो सुँगुरको खोर हटाउनुहोस्। तपाईँलाई यो यहाँ जनताबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्नु तयार छौँ। तपाईँलाई हुँदैन त्यो नगरपालिकाले एउटा 10,000 रुपियाँ दिन्छ औषधि उपचार गर्न, त्यसले हाम्रो औषधि उपचार हुन्छ, हाम्रो ज्यान जान्छ, यो दुनियाँको ज्यान जान्छ त्यसले होइन।
दुर्गन्धमा त बस्नु पनि हुँदैन नि।
त्यस कारण तपाईँ निष्पक्ष भएर लाग्नुहोस्, निष्पक्ष भएर लाग्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ।
जग्गा सम्बन्धीको नाप्दा पहिला भएको
र जग्गा जमिनको बारेमा श्रेष्ठ हामी हेर्न सक्छौँ, हामीलाई श्रेष्ठ समिति बनाउनुहोस्, हामी श्रेष्ठ गरेर हेर्न सक्छौँ।
नगरको समिति सहित लिएर हामी राख्नुहोस्, हामी श्रेष्ठ हेर्न सक्छौँ।
बेच्ने मान्छेले बेचेर खाइसकेर हेर्नु, नबेच्ने सरकारले हामीले बेचे होइन भनेर भन्छ, त्यस्तो भनेर
र यो जग्गाको मालपोत बुझिनु हुँदैन। किता नम्बर 409 को जग्गा हो, त्यो जग्गा किता नम्बर बुझिनु, त्यो मालपोत चाहिँ यहाँ तिर्नु हुँदैन, त्यो रोक्नु होला। कुनै व्यक्तिले आएर तिर्ला।
अब यो चाहिँ एउटा कुरा राख्नु भएको छ हाम्रो मणि दाइले,
यो जग्गा हरियालको नाममा
नाममा छ अहिले।
उहाँ पुरानो यहाँनिर कार्यालयतिर धेरै अनुभव होइन, अनि हाम्रो महिला मालदाई पनि हुनुहुन्छ।
409 किताब भन्नुमा चाहिँ
अब हामी बच्चादेखिको यहाँको अनुभव, मणि दाईको कुराहरूलाई चाहिँ हामी टिपट गरेर नगरपालिकामा यसपालि चाहिँ त्यो योजना छुट्याएर यो
अहिले मालपोत निकाल्यो,
किताबमा दिएको
हाम्रो जग्गालाई नै छुट्याइदिनु पर्यो भनेर म प्रस्ताव राख्नेछु भन् तपाईँलाई म जानकारी दिएँ।
ठिकै छ।
त्यो छान्नु।
यो सुँगुरको हटाइदिने है,
यो स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सुँगुरको कुरा उठ्यो, अलिक संवेदनशील कुरा छ, यसलाई अलिक गरिदिनु होला।
पत्रकारहरूलाई थाहा छ, यो त भोलि उजुर लाग्छ तपाईँलाई।
हुन्छ, म त्यसको लागि गरेको छु। यो म मेयरज्यूलाई राखेर कार्यपालिका बैठकमा पनि यो कुरा राख्नेछु।
होइन, हाम्रो अधीनमै हो।
र अर्को तपाईँको क्वेसन थियो स्वास्थ्य बिमा। यो स्वास्थ्य बिमा पनि हामी नयाँ नयाँ थियौँ,
स्वास्थ्य बिमा
तर होइन, हिँडेको हाम्रा
नयाँ नयाँ भएर विपन्नलाई हेर्नु चाहिँ हेरेका थियौँ, त त्यो चाहिँ हामी पनि फेल भयौँ होला कतिपयमा चाहिँ कतिको रिकमेन्ड भयो के भयो होइन। त्यो कारणले अब यसपालि चाहिँ कम्ती राख्ने, नगरले पनि ठ्याक्क राखिदिएन छ कि यो यसपालि चाहिँ। अबको उसमा चाहिँ हामी राख्ने 45 घर जति मात्रै त्यो छान्ने, बरु 30 घर मात्रै छ भने पनि 30 घर मात्रै गर्ने, तर त्यो भएकोलाई चाहिँ नगरिदिने अवश्य।
निष्पक्ष
किनभने त्यो भएकोहरूले पनि त्यत्रोको हामीले गऱ्यौँ, फेरि बिमा गरिदिएन क्या।
गरेको छौँ मेरोमा चाहिँ गरेको
बिमाले धेरै नै मान्छेलाई सहयोग हुन्छ। अब मलाई पनि पथरिया भएकोले त्यस ठाउँमा गएको र धेरै पैसा सेभ हुन्छ भन्ने मैले बुझिसकेको छु। र यसपालि हामी बिमा गर्छौँ, त्यो निष्पक्ष हुन्छ तपाईँलाई एकदम भएन। र के हो के भन्नु सोप्ला दाई होइन, राजवंशी दाई, शुक्र माविको
अनुदान दिने कार्यक्रम अहिले हटाएको छ, जुन चाहिँ मेयरसँगको कार्यक्रम जुन छ नि, त्यसै कुरा।
शुक्र नै हो।
यो पनि अब के भन्ने, यो स्कुलको पनि अब पोलिटिकल टाइपको हुँदो रहेछ। यो धेरै पढ्नु पनि आफ्नो आफ्नो मान्छे हुनुपर्ने रहेछ, सिधै कुरा हो होइन। प्रस्तावहरू त दिँदै गरेको हुन्छ स्कुलले, हरेकले दिएको हुन्छ। हाम्रो शुक्र माविको हेड सरले पनि दिइरहेछ, पर बाल सेवाकोले पनि दिइरहेछ, जसको जसको पहुँच भएको छ त्यसको त्यसकोले परेको देख्छु। योभन्दा पहिला त्यो एउटा त पर्नु चाहिँ परेकै हो होइन, त्यो स्कुल देखिरहेछ, त्यो चाहिँ परेको हो। अब यसपालि अब हुनु त हाम्रो के अरे 7 नम्बरमा पनि पर्न चाहिँ जोड परेकै हो, तर स्कुलै धेरै के हाम्रो 7 नम्बरमा चाहिँ
म यहाँ कार्यक्रममा छु त अहिले।
पाँचवटा छ, सार्वजनिक स्कुल छ अनि चारवटा प्राइभेट।
5वटा स्कुल भएको। र यसपालि
म घरमा
तपाईँको यो
म तपाईँलाई घरमा फोन गर्नु छ भरे।
यसपालि यो त्यो म मेयर साहबसँग यो तपाईँहरूको के एउटा चाहिँ प्रस्ताव बनाउनु पऱ्यो क्या त। हजुरले प्रस्ताव बनाएर ल्याउनुहोस्, अनि त्यसको बारेमा यहाँ राखेर हामी सिफारिस बनाएर
अनि यो पनि हो। अनि यो जग्गा सम्बन्धी पनि उनीहरू यहाँ भित्ताइहरू बसेका छन् कि त उन त स्कुललाई फाइदा छ न उनीहरू धन पूर्जा पाएको छ।
होइन, त्यसको विषयमा
ल त्यसको होइन,
स्कुलको जग्गामा किन अरू बस्नु भएको छ भन्ने कुरा हो होइन।
स्कुलको जग्गा
त्यो हेर्नु, स्कुलको जग्गामा त लालपुर्जामा लेखिएको छ, लेखिँदैन होइन, त्यो एउटा उसमा भएको छ लेखेको।
त्यो स्कुलको जग्गा अनि एउटा अर्को इम्पोर्टेन्ट
त्यही त, कि त
इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने त्यो विद्यार्थी
आमा बसौँ न यता।
टिचरहरूलाई चाहिँ त्यो विद्यालयको विश्वास भएन क्या। त्यो विश्वास भएन किन भन्नुहुन्छ भने त्यो विद्यालयमा उनीहरू जागिर खाइरहेछ, त्यही विद्यालयमा उनीहरूको त्यो विद्यालयमा उनीहरूको छोराछोरी पढाउँदैन। त्यसो भएपछि के अरे विश्वसनीयता भएन नि त।
होइन, उहाँले अर्कै कुरा
त्यो विषयमा पनि उहाँले उठाउनु भएको छ।
अच्छा। अब यो चाहिँ हाम्रो नगर स्थानीय सरकार हामीभन्दा नगरै छ। यो चाहिँ हामीले लागू गर्दाखेरि लागू गरे पनि त्यति लागू हुँदैन होला, वार्डले नै गऱ्यो भने पनि त्यो भ्यालु हुँदैन। र नगरले नै योजना गरेर चाहिँ यसको प्रस्ताव त अस्ति हाम्रो भगवतीकोले पनि गएर म पनि स्वयं गएको थिएँ। यो कर्मचारी जनप्रतिनिधिको नानीहरू चाहिँ स्कुलमै होस्, सरकारी स्कुलमा भनेर हामीले पेस गरेका छौँ। अब यो चाहिँ नगरको चाहिँ अझै पनि म कार्यपालिकामा यो नोटहरू मैले चाहिँ यसमा आज यो सार्वजनिकले मलाई धेरै शिक्षा होइन, यो तपाईँहरूको जब दिँदा दिँदा मेरो पसिना पनि आइरहेछ।
अब
यो यसको चाहिँ म पक्का त्यो यो उतार्नेछु म कार्यपालिकामा। र अरू शिक्षक अरू हजुरको अरू क्वेसन हजुर?
अर्को एउटा क्वेसन छ उहाँको, के छ भने यो सार्वजनिक भनौँ न स्कुलको जग्गामा अरू जुन बस्नुभएको छ स्थानीय जो बसिराख्नु भएको छ जसले ओगटेर जग्गा, त्यो अस्तिकै कुरा हो क्या, यो राष्ट्रिय भूमि आयोगमा जुन उहाँहरूले दर्ता गर्न आउनुभएको थियो स्कुलको जग्गा भएर, त्यो त हाम्रो
के त्यो उनीहरूकै नाममा होस्
यसको स्कुलको
होइन भनेदेखि त्यो तिर्नु पऱ्यो नि, त्यो ठेक्का तिर्नु पऱ्यो नि स्कुलको, न त यता स्कुलको आम्दानी हुन्छ,
मैले यसमा हजुरको नोट गरिसकेको छु कि म कार्यपालिका बैठकमा यसको पनि कुरा राख्नेछु। यो अलिकति
पहिले त ठेक्का तिर्थ्यो
संविधान
नपत्याएको जस्तो देखिन्छ होइन?
त,
तिर्थ्यो बिचमा छोडिदियो।
होइन, उनीहरू पहिलेदेखि नै बसेको स्कुलको नाममा
पहिले हाम्रो
होइन,
छ जग्गा,
पालामा तिर्थ्यो।
स्कुलको ठाउँमा त त्यहाँ पर के अरे यो विपद भएर पो राखेको त, तर यहाँ अब हाम्रो जनताको पनि त्यही छ, अब त्यही खालको छौँ होइन।
नाममा छ, तर
राख्नु चाहिँ राख्नेले राख्नु चाहिँ जान्यो, तर त्यसलाई समाधान गर्नुको लागि एउटा पाटो छोडेन र हामी जस्तो अहिले आउनेहरूलाई अनभिज्ञहरूलाई चाहिँ यहाँ हामीलाई धेरै अप्ठ्यारो भएको होइन, मलाई चाहिँ लागिरहेछ।
अनि अर्को बाल शिक्षामा पनि अब 15 जना अरू स्कुलमा बाल शिक्षा 2 जना राखेको कर्मचारी, यहाँ हाम्रो 50 जना थियो विद्यार्थीहरू।
50 जनामा एउटा पनि बाल शिक्षाको कर्मचारी
पटक पटक अब हामी नगरपालिकामा गएर।
शिक्षा
यति मात्रै हो क्वेसन कहाँ पुग्यो? यति नै हो र?
अब चैतुलाल राजवंशीको चाहिँ एउटा क्वेसन
दाइको
क्वेसन खोज्दै खोज्दा हरायो।
ए होइन, अझै वडा कसले क्वेसन गर्नुभएको थियो?
यो
मिलन दाइले गर्नुभएको
निलम,
चैतु दाइको
वडा गौरव किन जहिले उतै जान्छ भन्ने कुरा आयो।
यो क्वेसन
अब यो त सबैजना
निलम दाइको हो र?
भइसक्यो त उहाँको।
मिलन दाइले पनि गरेको हो,
ए अनि चन्द्रबहादुर दाइको, चन्द्रबहादुरको भयो, तपाईँको एन्सर आयो।
चैतु दाईको, चैतुलाल
अब यो
अहिले एकछिन
चन्द्र दाईको
त्यो हाम्रो
चारवटा सक्यो,
चारवटा सक्यो।
अब दुईजनाको छ।
हाम्रो चन्द्र दाइको अब उहाँको प्रश्न थियो वडा यसको यो हो।
यहाँ चाहिँ उहाँको प्रश्न चाहिँ स्पेसल प्रश्न के छ भने नि सर, त्यो खोला नालाको छ, त्यो विशेष गरेर त्यहाँ चाहिँ अहिलेको जुन शताब्दीमा पनि हामीले राम्रो बाटो हिँड्नु पाएन भन्ने खालको छ।
हजुर।
त्यो चाहिँ के अरे काखा पाखा गरियो भन्ने उहाँको गुनासो छ।
ए यो हामीले उहाँको थियो होइन जनप्रतिनिधि। ए अर्को एउटा पनि थियो उहाँको एउटा क्या, हामी जनप्रतिनिधि ए भ्रमण जानेको भन्ने एउटा उहाँले एउटा निकाल्नु भएको थियो होइन।
पहिले त्यसको एन्सर दिनु।
भ्रमणको पनि छ,
अब यसो सम्झिँदा त हो पनि, तर हामीले पनि यसो सम्झे माया गर्नु पऱ्यो क्या। यत्रो पसिनै पसिना भएर यहाँनिर अब हाम्रो नगरले हामीलाई के अरे एसी पनि राखिदिएको छैन होइन, पङ्खा पनि बिग्रेको आधारमा, र यत्रो सालभरि होइन वाक्कै दिक्कै जहिले तहिले यही ठाउँमा बसेर काम गरिरहेको हुन्छ। हामी जनप्रतिनिधिलाई त त्यति खास होइन, उहाँहरूलाई त यसो इन्टरटेनमेन्ट घुम्नु, यसो हेर्नु, रमाइलो, त्यो दुःखलाई बिर्सिनुको लागि चाहिँ ठिकै हो भनेर मैले पनि डङ्की डङ् यो पैसा त राखियो, तर अलिकति मिस्टेक हुन्छ, काम गर्दै जाँदा मिस्टेक चाहिँ हुन्छै हुन्छ।
नगर सभाले पारित
यो चाहिँ अब अरू नगरतिर पनि हुन्छ क्या, यस्तो नगरतिर होला, नगरतिर चाहिँ छ, तर हाम्रोमा चाहिँ नहुनु पर्ने त पैसा नभएको बेलामा त ठिकै हो, तर पनि उनीहरूलाई पनि यसो रिल्याक्स होस् भन्ने हिसाबले चाहिँ हो।
तर अध्यक्षजी बोल्दै भए होइन, अध्यक्षजी बोल्दै भए त नि त्यो बोर्डमा चाहिँ तपाईँहरूले बोल्नु पऱ्यो नि,
रिफ्रेसमेन्ट, रिल्याक्स होइन,
जनप्रतिनिधि नगरसभाबाट पारित।
यो कुरो अध्यक्षहरू बोल्नु पऱ्यो नि त।
हजुर
यहाँ नगरबाट नि यसरी चाहिँ टुरमा जानु भएन भनेर तपाईँहरू बोर्डमा बस्नुहुन्छ होइन।
हजुर,
अनि अर्को कुरो जुन 80 लाख हाम्रो वार्डमा उठ्छ भने 40 लाखमा त किन नउठ्छ त हामीलाई, त्यो कुरोहरू त उठाउनु पऱ्यो नि।
होइन हजुर, होइन चन्द्र दाइ 80 होइन, हाम्रोमा चाहिँ यसपालि चाहिँ 28,
28,23,000।
बढेछ।
तर हामी यस्तो छैन कि हामी टपमै पर्छौँ यो कर उठाउनेमा, हाम्रो धेरै नै अरू छ।
हो त्यसो नै छुट्याउँदा नि त त्यसरी छुट्याउनु पऱ्यो नि, 7लाई अलिक बढी छुट्याउनु पऱ्यो नि नगरले होइन।
यो चाहिँ यो उहाँ
जनसङ्ख्याको आधारले, ठाउँको आधारले, हरेक भौगोलिक आधारले त्यो कुरोमा चाहिँ लडाइँ गर्नु पऱ्यो नि।
अलिकति चन्द्र दाईको एउटा कुरा उठाउनु भएको एकदम राइट हो क्या, एकदम सही हो। मैले पनि यसैको बारेमा चाहिँ ज्यादा गर्छु, तर अब हाम्रो डेमोक्रेटिक हो होइन, त्यसको पनि नियम छ।
अब त्यसमा चाहिँ अलिकति बहुमत हुनुपर्छ क्या, बहुमत भएर मात्रै त्यसको लागु हुन्छ। अब हाम्रो क्षेत्र ठुलो, जनसङ्ख्या धेरै भएको त छ नि होइन, अलिकति हाम्रो उपमेयरले पनि छ्यासै कुरा त राखिदिन्छ, तर त्यो लागु हुँदैन क्या। मैले पनि कुरा गर्छु, यसो गरौँ न भन्दाखेरि हुन्छ, तर यसपालि चाहिँ धेरै मैले कुरा गरेको कारणले चाहिँ के भन्यो भने चाहिँ बजेट चाहिँ बराबरी हुन्छ, बराबरी नै हुन्छ, त्यो कहीँ हुँदैन। तर योजना चाहिँ तपाईँहरूले चोइस गरेर लिएर आउनुहोस्, त्यो योजनाबाट चाहिँ तपाईँहरूलाई पैसा अलि धेरै हुन्छ भनेको चाहिँ छ। अब त्यो कतिको लागु हुन्छ है, त्यो पनि त्यो गादेशमा लागु हुने हो। अब मेयरज्यूकोमा त सयौँ आउनुहुन्छ, अब हुँदैन त भन्नुहुन्न, त्यो कारणले काम हुन्छ कि हुँदैन। तर मलाई विश्वास छ यसपालि चाहिँ त्यो हाम्रो वार्डको सिलिङभन्दा पनि फाल्टो, त्यो अलिकति ठुलो वार्ड, जनसङ्ख्या धेरै उठाउने र करहरू पनि धेरै उठाउने हाम्रो धेरै नै हो। अब झिलझिले बाहेक हामी अरूलाई त टप्छौँ, झिलझिलेमा किनभने धेरै घना उनीहरूको बजार भएकोले विभिन्न उसबाट उठ्छ, त्यो कारणले हामी उनीहरूलाई चाहिँ अलिक कम्पेयर गर्न सक्दैनौँ। र यसपालि यसको लागि मलाई मेयरले पनि पोजिटिभ देखाएको छु, हेरेको छु। ल, यो तपाईँले भेला कम गर्नुभयो भन्नुभयो होइन, यो भेला कम भएकोमा पनि क्या, यो कहिले यसरी मासको ठाउँमा मैले उत्तर दिनुपर्छ र काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि नभएको, कता कता मलाई पनि डर लाग्दै थियो क्या, कसरी चाहिँ जवाब दिउँला भन्ने होइन। तपाईँहरूलाई थाहै छ बेसी मलाई पसिना आउँदैछ होइन, जनतादेखि चाहिँ मलाई अलिक डर लागिरह्यो। अनि यहाँ नआउँदाखेरि म फुरुकै पनि भएको, ला मान्छे त छैन नआउने रहेछ क्या हो, फेरि नगरौँ यता बदनाम, मान्छे नआयो यसो हेर्छु मान्छे आइदिएन, यो जतिको बदनाम कहीँ नहुने भयो, अब यो त पत्रिकामा जाने भयो, जनताको मन पनि जित्नु नसकिने जस्तो कता कता मलाई अप्ठ्यारो भयो क्या। र यो प्रचार प्रसारमा चैतु दाइ, यो प्रचार प्रसारमा भेला कम भएकोमा मेरो पनि ठुलो कमी। यो के के आजभोलि अब ज्यादा अब मोबाइल त हेरिन्छ, तर अब यस्तो भेला लेख्छ यो सम्झाउने यसमा त्यति ध्यान जाँदैन जस्तो बुझ्यो, यो यसले प्रमाणित गरे जस्तो लाग्यो।
माइकिङ चाहिँ गर्नुपर्छ यो बारेमा।
र माइकिङ गरे है,
माइकिङ गरे
गरेको थियो,
माइकिङ गरेको त मेसेन्जरहरूमा आएको होला कतिपयकोमा त
सबैतिर गरेको उहाँहरूले गर्ने जति सबै गरिसक्नु।
तर चैतु दाईको मैले भनाइलाई गरिदिनु दाईबाट यो गरेन। तर हामीले चाहिँ जनताको मन जितेको छौँ जस्तो लाग्यो। नभए जनताको मन जितेको थिएन भने जुन सबै मान्छेहरू भेला हुन्थेन होला मलाई लाग्छ। किनभने प्रचार प्रसार पनि भइसकेको थियो, सबैसँग पत्रकार सबैलाई यो भइसकेको थियो।
तपाईँको छुट्टै इन्टरभ्यू हुन्छ नि।
तर हामी जनताको चाहिँ मन जितेको रहेछौँ। त्यसैले गर्दाखेरि जनताहरू चाहिँ किन बेकार उहाँहरू किन भेला जानु
होला, उहाँहरूलाई मात्रै त्यस्तो पनि होइन, हाम्रोमा त्यो पनि साह्रै दोष पनि सब चिज मिलेको छ क्या। वार्ड नम्बर 7 लक्की 7, त्यो कारणले है। विद्यालयको भवनहरू किन भएन सुधार, यो हाम्रो चन्द्रडाँगीकै अघि नै यसको त आइसकेको छ है। यो सबैकोबाट यो तेरो मेरो नभनी त्यो सबैकोले चाहिँ पहल गर्ने बेला भयो क्या माथि चाहिँ। त्यसो गर्दा मात्रै हामीले सक्सेस होइन्छ। ए उसले गर्छ म गर्दिनँ होइन, उसले गर्दा उसले मात्रै गर्छ त्यो भन्यो भने चाहिँ हामी खतमै रहेछ। पाउनुको लागि चाहिँ गर्नै पर्यो आफूले पनि। र अघि हाम्रो सोकलाल दाईकोबाट पनि तपाईँको भइरहेछ, यहाँनिर हामी चन्द्रडाँगीको बारेमा पनि हाम्रो मेयरज्यूलाई पनि बताउँला, यसको बारेमा पहल राखौँला। र हामीले प्रस्ताव त दिने हो क्या, प्रस्ताव दिएन भने त्यो मान्यता हुँदैन क्या। एउटा मलाई निवेदन नलेखी मैले सिफारिस दिनु मिल्दैन। त्यो कारणले तपाईँहरू हामी मिलेर गरौँला होइन। हाम्रो देशको यस्तै छ आर्थिक कम्ती र कमसेकम अलिअलि पऱ्यो भने अब एक साल हाम्रो ग्याप भइगयो, अब यसमा चाहिँ फेरि पहल गरौँला होइन दाइ। र अर्को झोलुङ्गे पुल, यो चन्द्रडाँगीको यतापट्टिको भन्नुभयो ए यताको लालपानीको यो चन्द्र, यो यसको चाहिँ अब यो के भन्छ हौ, यो ठेक्कादारदेखि ठेक्कादार अर्को कुनै केदार भन्छ नि, सबै दारै दार त एउटा फुच्चेदार यहाँ छ, त्यसले कसैलाई टेर्ने भएन। 6जना मान्छे लाएर काम गरिरहेछ। हाम्रो सांसद एलपी सामाज्यूले संसदमै भन्दै गरेको, रोस्टरमै भन्दै गरेको पनि देखाएको छु मैले प्रत्यक्ष हेरेर।
उहाँले यो आफ्नो ठाउँमा कुरा राखिदिँदाखेरि मैले उहाँलाई लाइक दिएर मैले एकदम सम्मान पनि गरेको थिएँ। र यो काम चाहिँ एकदम ढिलो, लापरवाही होइन। त्यहाँनिर बसेको एकजना दाइको मुआवजा, त्यो जमिन त्यत्रो जाँदैछ बाबा, त्यो चाहिँ त्यसको लागि पनि केही गरेन छ।
जाँदैछन् अहिले गएर हेर्दा त
पहिलाको मान्छेहरूको पनि गल्ती,
त्यो पनि पहल गरिदिनु पर्यो।
होइन, यसको लागि नि मैले भन्नु खोजेको सरलाई यसको लागि के छ भने केन्द्रको कमजोरी हो कि प्रदेशको कमजोरी हो कि नगरको कमजोरी हो कि वार्डको कमजोरी हो, यो चारजना मध्येमा कुन मान्छेलाई ढोक्दाखेरि चाहिँ हामीले यो पुल छिटो निर्माण गर्न सक्छौँ?
त्यसको लागि पनि मेयरको लागि कुरा गर्दैछु।
किनभने अहिलेसम्म यो पुलको लागि त कसैले आवाजै उठाएको छैन।
यो यो चाहिँ यो त तपाईँको यो प्रश्न एकदम ऊ हो क्या। हामी त जनता यहाँको त अन्यल छ नि त होइन। अब हामीले चाहिँ तपाईँहरूको प्रस्तावलाई चाहिँ मैले के अरे च्यानल बाई जानुपर्छ मेरो विचारमा चाहिँ एउटा होइन, वार्ड नगर हुँदै प्रदेश केन्द्र च्यानल बाई त्यो रुल हो, सही हो। तर कहिलेकाहीँ अब आफ्नो मान्छेहरू पनि फिट गर्नुपर्ने र यसको पहल त अब केन्द्रले लगाएको त केन्द्रलाई नै हो क्या। यो हाम्रो बिचरा नगरलाई पनि केही दोष गर्नु हुँदैन, त्यसको बजेट पनि नगरमा पनि आएको छैन क्या। यो मेयरलाई पनि बिचरा उसलाई पनि दोष गर्नु हुँदैन भन्ने होइन। र पनि हामी यसको लागि पहलको लागि हामी यहाँको माननीय ज्यू हुनुहुन्छ, मेयरज्यू थ्रु उहाँलाई पास गराउने म गर्नेछु। ए सुँगुर पालनको हजुरको लास्ट क्वेसन रहेछ। सुँगुर पालनको त अघि भनेको छ होइन।
किन सुँगुर पालनको त भनियो कि जस्तो बजार व्यवस्थापन भित्र बजारभित्रको सुँगुर पालन कि शिवशताक्षी नगरपालिका बाहिरको पनि सुँगुर पालन, किनभने बजारभित्रको क्राइटेरिया कति किलोमिटरसम्म हो, किनभने सुँगुर पालन भन्ने बित्तिकै भनेको प्रायः जस्तो गाउँमा पालेर गाउँलाई नै व्यवस्थित अव्यवस्थित तरिकाले पनि चलिरहेको छ नि त प्रायः 7 नम्बर वार्डमा।
यो यो तपाईँले बजारको भन्नुभएको, यो बजारको भन्नुभएको कि गाउँको?
बजारको गाउँको सबैको भनेको मैले भन्नु चाहिँ, किनभने बजारको मात्रै हेर्ने होइन नि, बजारको मान्छेलाई चाहिँ दुर्गन्धित हुने, गाउँको मान्छेलाई चाहिँ दुर्गन्धित नहुने सवाल आउँदैन नि। के गाउँमा पनि भनेको तपाईँको एकजना मान्छेले गर्दाखेरि अब आफूले भिटालेको छ एकट्ठा, आफ्नो भिटामा चाहिँ सुँगुर पालिरहेको छ र 50औँजना त्यहाँ सुँगुर नपालेछन्, तिनीहरूलाई चाहिँ अब त्यहाँनिर नराम्रो प्रभाव परिरहेको छ भने उसलाई चाहिँ के गर्ने?
व्यवस्थित हुनु पर्यो भन्न खोजेको।
बजारलाई मात्रै फोकस गर्ने र राम्रो सुकिलो मुकिलो लुगा लाउनेलाई मात्रै फोकस गर्ने त होइन, गाउँमा पनि हेर्नुपर्ने हुन्छ हामीहरू। किनभने गाउँको मान्छे चाहिँ मान्छे होइन, बजारको मान्छे चाहिँ मान्छे हो। किनभने बजार चाहिँ स्वच्छ भयो, गाउँ चाहिँ स्वच्छ भयो भने गाउँलाई पनि के गर्ने? गाउँमा पनि त त्यस्तो छ नि त हर ठाउँमा। शिवशताक्षी वार्ड नम्बर 7 मा गाउँमा धेरै छन् व्यवस्थित, किनभने मेरो जग्गामा म आफू पाल्न पाउँछु भन्ने खालको, र अरूलाई त्यहाँनिर नकारात्मक रूप लिइरहेको छ त्यो सुँगुरले। र बजारलाई चाहिँ हेर्ने, गाउँलाई चाहिँ नहेर्ने हो कि हेर्दाखेरि शिवशताक्षी वार्ड नम्बर 7लाई जम्मैलाई हेर्ने हो कि?
हुन्छ होइन, यो खास गरी यो अघिको के अरे हाम्रो मणिमाझी दाईको चाहिँ खास गरी चाहिँ यो के वार्ड कार्यालयभित्र भएको परिसरलाई भनेको हो।
प्रायः यो धेरै ठाउँमा छ। मैले चाहिँ मणि दाईको आफ्नो मात्रै भन्नुभयो होला उहाँले होइन बजारको, तर मैले चाहिँ समग्र शिवशताक्षी वार्ड नम्बर 7 भित्रकै कुरा गरेको, किनभने गाउँमा प्रायः गरी त्यस्तो पनि छ।
किरण दाइ अब तपाईँहरू यसरी ट्याङ्की यो गरेर पाल्नुहुन्छ उनीहरूले, तर त्यतिकै छोडिदिएको हुन्छ कि त्यसले गर्दा यताको
ए त्यो व्यवस्थित गरेर पाल्नु भन्नुभएको हजुर।
हजुर व्यवस्थित, अब जस्तो एकजनाले गर्दाखेरि गाउँलाई पनि त्यहाँनिर अव्यवस्थित बनाएको छ नि त कतिपय ठाउँमा, अब उहाँबाट आवाज आएको छैन र अरूलाई पनि हेर्नुपर्ने हुन्छ नि। गाउँमा चाहिँ अब स्वच्छ रूपले हेऱ्यौँ हामी गाउँ के अरे बजारलाई, गाउँलाई पनि त्यही रूपले हेर्ने हो कि भन्नु मेरो भनाइ।
उनीहरूलाई बोलाएर यहाँ गरेर तपाईँहरू व्यवस्थित गरेर
हुन्छ हजुर, तपाईँको एरिया चन्द्रडाँगी एरिया पर नै कुरा गर्नुभएको थियो है। हुन्छ, म एकचोटि त्यहाँ कुरा राखिदिउँला। अरू कसको कसको थियो
सक्यो अब।
यो हजुरहरूको जनगुनासो? खास गरी हामीलाई डरलाग्दो यो अकुपाय भएर बसेको यो जन हाम्रो वार्ड कार्यालयको त्यो परिसरभित्रको जमिनलाई चाहिँ हाम्रो मातहतमा ल्याउनु नसकेको यो चाहिँ एकदम मणिमाझी दाइले चाहिँ उठाउनु भएको छ। यो चाहिँ हाम्रो नगरपालिकामा पनि मैले चाहिँ कुरा चाहिँ राखेको, तर यो नगरपालिकाको पनि अब अलिकति के भन्छ अलि हुकुमी जस्तो भएर चाहिँ गरिदिएको छैन।
चाँडै गरिदिनु आउनु लागि
फेरि पनि म मेयरज्यूलाई चाहिँ अलिकति कडा भएर प्रस्तुतिमा ल्याएर यसको बारेमा सबै नोट गरेको छु। म यसलाई फिलअप गरेर फेरि पनि अगाडि लाने तपाईँहरूको बाचा गर्दै यो आजको के गर्ने कार्यक्रम
सुनवाई
सुन्नु।
आजको सार्वजनिक सुनवाईमा बोल्नुहुन्छ अझै?
होइन, म भन्छु।
ल एकछिन है त। यो जति पनि मलाई क्वेसन होइन गरेको, मेरो कमी कमजोरी यहाँ भएको तपाईँहरूले चाहिँ मलाई देखाएर चाहिँ एकदम यो कमी छ है भनेर त्यो देखाउनु भएकोमा सम्पूर्णलाई क्वेसन गर्यो भन्दैमा तपाईँहरूले नराम्रो म सोच्नेवाला छुइनँ, किनकि त्यो मेरो ज्ञान होइन, त्यो मेरो कमियापन, त्यो चाहिँ मैले थाहा पाएँ, पक्रिनु सकेको छैन। अब विभिन्न अब हाम्रो अग्रज समाजसेवी दाईहरूसँग कन्ट्याक्ट नभएर अलिकति तालमेल गर्नु नजानेर हाम्रो वार्डमा चाहिँ विकासहरू अलिक कम भएको र अब आउने सालतिर म सिक्दै अगाडि बढेर यो केन्द्र हुँदी प्रदेश हुँदीबाट पनि ल्याउने कसरी गर्ने सिक्ने गरेर म यो आउने सालहरूमा चाहिँ अगाडि बढ्नुको लागि चाहिँ एकदम म चाहिँ सिक्ने, त्यसलाई त इन्जोय गरेर म चाहिँ गर्छु।
क्या हाम्रो वार्ड नै यति ठुलो छ, खासमा चाहिँ 7 नम्बर वार्ड भनेको भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले पनि एकदम ठुलो छ। यसमा हामीले ठाउँ छान्नै पर्दा खोला नाला हेर्नुहुन्छ भने पनि उत्तिकै नै छ। 7 नम्बरमा 7वटा खोला छ, जुन चाहिँ हामीले पार गरेर जनताहरू आउनुपर्ने जुन अवस्था छ त्यो पनि गाह्रो छ। आज यहाँनिर भेला नहुन सक्नुको कारण एउटा त्यो पनि हो। एक त ठुलो छ, सबैजना आउन सक्नुहुन्न, खोलै खोला छ। अहिले बाढी आउने टाइम पनि भएकोले गर्दाखेरि यो अवस्था आएको हो आजको दिनको। रह्यो कुरा जनताहरूको, उहाँहरूले अब जुन हामीसँग वार्डसँग जुन ठुलो ठुलो एकदम धेरै ठुलो एउटा आशा जुन राख्नु भएको छ, हामीले पुरा गर्न सक्दैनौँ होला, तर सानसानो कुरा जुन हामीलाई वार्डलाई प्रदान गरिन्छ, जुन बजेट हुन्छ, अहिले बजेट योजना छनौटको समय पनि हो, जुन चाहिँ हामीलाई प्रदान गरिन्छ त्यो 40 20को छ भन्नाले 60 लाख रुपियाँ हामीलाई प्रदान गरिन्छ। 40 लाखमा हामीले सामाजिक तर्फको काम गर्दै 30 लाख 90 हजार त ती सकिन्छ, जुन चाहिँ आदिवासी, जनजाति, दलित अनि हामीले महिला अनि बालबालिका जतिलाई पनि छुट्याइन्छ, हाम्रो लगभग 30 लाख 90 हजार त्यसमा सकिन्छ भने पछाडि हामीले विकासको काम के गर्ने? अरू बजेटले विकासको काम गर्नको लागि पनि हामीलाई आपत छ। 5वटा त टोलै छ। अब लालपानी फाक्तेप भयो, त्यस पछाडि सिर्जना चोक भयो, लालजोडा भयो, धौली चोक भयो, अनि त्यस पछाडि यता आएमा अब शिवलय मन्दिर भयो, त्यस पछाडि खोला आउँछ, खोला कटिसकेपछि चन्द्रडाँगी भयो, ब्याङडाँडा छ हामीसँग। त्यस पछाडि हाम्रो भाग हेर्ने हो भने यहाँ माई खोला तरेर अनि त्यस पछाडि आउँछ लालपानी, जुन चाहिँ विकटमा पनि विकटै छ, जहाँ नेटवर्कको पनि कमी आउँछ, फोन पनि सम्पर्क पनि हुँदैन। हामीले विकास आमूल परिवर्तन त गर्न सक्दैनौँ, तर पनि सानसानो जुन जनताको सानसानो जुन नागरिकतादेखि लिएर हरेक कुराहरूमा हामी साथमा चाहिँ छौँ। वार्ड सदस्यहरूले त्यो कुराहरूलाई चाहिँ छोडिएको छैन। उहाँहरूलाई चाहिएको साथमा, उहाँहरूलाई आवश्यक परेको बेलामा हामी इलाका प्रशासनदेखि लिएर हरेक कुरामा पुगेका पनि छौँ। अनि त्यो बजेटका आसमा जुन बाटोघाटो निर्माणको कुरा छ, पक्की बनाइदिनुहुन्छ भन्ने कुराहरू, त्यसमा पहल त हामीले माथि गर्छौँ, नगरपालिकासम्म त गर्छौँ, त्यहाँदेखि माथि गर्न सक्ने आफ्नो लिङ्क हुनुपर्दो रहेछ, त्यो लिङ्कमा हामी पुग्नै सक्दैनौँ क्या। त्यो माथि माथि केन्द्र प्रदेश केन्द्रसम्म पुग्दा ओर्दा हाम्रो त्यो बजेटको अर्को समय लागिसकेको हुन्छ, अर्को वर्ष लागिसकेको हुन्छ, जसलाई हामीले पुरा गर्नलाई समय लाग्छ। रह्यो कुरा अर्को हाम्रो वाडा गौरवको जुन योजना थियो त्यो पनि नगरपालिकाले नै गर्दै हुनुहुन्छ, जुन चाहिँ सरस्वती टोलमा गरिएको छ, जुन सबैजना हामी वाडा सदस्य बसेर सचिवज्यू पनि हुनुहुन्थ्यो, हामी सबैजनाको एउटा सहमति के भएको छ भने हाम्रो वार्ड ठुलो छ, जसमा चाहिँ हामीले यो यो भागमा पहिले सुरु यहाँदेखि गरौँ भन्ने कुरा छ, लालजोडामा मात्रै बजेट जान्छ भन्ने कुराहरू पनि आएको छ। त्यो भन्दै गर्दा चाहिँ अब तपाईँहरू पनि आफै पनि समझदार हुनुहुन्छ, यो क्वेसन राख्दै गर्दा पनि लालजोडालाई पहिले गरेर त्यस पछाडि सबैको सहमति भएरै यो कुरा आएको हो। पहिले उता गरौँ, त्यस पछाडि चन्द्रडाँगीमा गरौँ, अनि ब्याङडाँडामा गरौँ, अनि लालपानीमा गरौँ भन्ने खालको कुरा भएको हो। सबैजना समितिमा त्यो कुरा आए पछाडि अनि हामीले बजेट उता लगेको हो। त्यो पनि हाम्रै ठाउँ हो, 7 नम्बरमै पर्छ त्यो लालजोडाको भागमा पनि त्यो 7 नम्बर पनि हाम्रै हो होइन। चन्द्रडाँगी ब्याङडाँडा मात्रै हाम्रो होइन, सबै यो लालजोडा 7 नम्बर वार्ड यही ठुलो भएकोले गर्दाखेरि हामीले कुनै पनि कार्यक्रमहरू सही तरिकाले गर्नै सक्दैनौँ क्या। अनि सामाजिक तर्फ नछुट्याइएको कारण पनि यही थियो। योपल्ट विकासको पूर्वाधारलाई बढी फोकस गरौँ, नेक्स्ट टाइममा यो वर्ष चाहिँ अब राख्ने नै भनिएको छ, सबै सामाजिक तर्फको हामी सबै नै राख्नेछौँ।
अघि अध्यक्षज्यूले पढ्दै पनि हुनुहुन्थ्यो। अब तपाईँहरूलाई पनि कुनै यो नयाँ योजना तपाईँहरूको दिमागमा आउँछ र सिप तालिम सहितको सिप सहितको तालिम भएर अनि त्यस पछाडि रोजगारी प्रदान गर्ने तपाईँहरूसँग पनि कुनै आइडिया छ भने तपाईँहरू पनि आएर वाडा कार्यालयमा खुल्ला छ, तपाईँहरू आएर आफ्नो योजनाहरू यसरी चाहिँ राख्नु भए हुन्थ्यो भनेर हामीलाई सजेसन दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ। सधैँभरि अब हामीले मात्रै कहिलेकाहीँ हाम्रो बुद्धिले पनि पुग्दैन, काम गर्दै जाँदाखेरि अप्ठ्यारो पनि छ होइन। यो काम तपाईँहरूबाटै आयो भने चाहिँ, तपाईँहरू माझबाट नै आयो भने हामी यसो गरे चाहिँ राम्रो हुन्थ्यो है भने पछाडि अनि हामीलाई पनि हाम्रो पनि दिमागमा आउँछ। अनि त्यस पछाडि हामीले पनि यसो गर्दाखेरि सही हुने रहेछ, कति बजेट छुट्याउँदा हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूबाट पनि आउनु पर्यो क्या। अब वार्डमा कार्यक्रम गरिन्छ, एउटा कार्यक्रम गरिन्छ, त्यसमा आउन त अब धेरै कमी कमजोरी भयो भनेर भन्नुहुन्छ, तर त्यसमा हामी पनि तपाईँहरूसँग साथ छौँ है भनेर जनताले भनेको चाहिँ अहिलेसम्म देखेको छुइनँ मैले। काममा तपाईँहरूले यो गलत गर्नुभयो, यो गलत गर्नुभयो भनेर लाग्नु चाहिँ हुन्छ, तर हामी तपाईँहरूसँग साथमा छौँ, हामी पनि लाग्छौँ, यो तपाईँहरूले गरेको काममा हामी सधैँ साथमा हुनेछौँ भनेर चाहिँ अगाडि आइदिनु भयो भने अझ राम्रो हुने थियो। मेरो यो अनुरोध पनि हो तपाईँहरूसँग। अनि यो हाम्रो बजेटको कुरा यही नै रह्यो। अब हामीले गर्न सक्ने पहल अहिले पनि महिलाको लागि गरिएको छ, यो यहीपल्ट गरिएको छ, केन्द्रमा हालिएको छ, जुन चाहिँ महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भनेर काठमाडौँ सिंहदरबारमा लगेर हालिएको छ। अपाङ्गताको लागि पनि हालिएको छ, जुन चाहिँ पूर्ण अपाङ्गताको लागि भनेर व्हिलचेयर माग गरिएको छ र सिप सहितको तालिम र रोजगारी प्रदान हुने गरेको एउटा बजेट मैले त्यहाँ हालेको छु मन्त्रालयमा। अध्यक्षज्यू साथै सबै साथीहरूले सहयोग गर्नुभएको थियो मलाई यो कुरामा पनि होइन, मन्त्रालय जाने कुरामा पनि। अनि यहाँनिर हामीले ब्यागको तालिम जुन चलाएको थियौँ त्यो हाम्रो बजेटले होइन, नगरपालिकाले हामीलाई 1,70,000 रुपियाँ दिनुभएको थियो, जसबाट चाहिँ हामीले ब्यागको तालिम गऱ्यौँ, जसमा राम्रो पनि भयो, 15जनाले सिक्नु पनि भयो उहाँहरूको लागि भनेर। अब सिप सिक्नुभयो, सिप सिकेर मात्रै त भएन नि त, अब त्यसलाई सदैव राख्नको लागि उहाँहरूलाई के दिने त, अब हामीले के दिन सक्छौँ, हामीले कहाँनिर प्रयास गर्दाखेरि चाहिँ उहाँहरूले सधैँको लागि रोजगारी पाउनुहुन्छ भनेर चाहिँ कसरी गर्न सकिन्छ भनेर महिला तथा त्यही केन्द्रमा गएर मन्त्रालयमा हालिएको छ। अब त्यो बजेट आयो भने चाहिँ हामी यही वाडामा एउटा गार्मेन्ट खोलेर उहाँहरूलाई रोजगारी सँगसँगै उहाँहरूसँगै लागेर मार्केटिङ गरेर हुन्छ कि यहाँ प्रदान गरिएको ब्यागहरू जुन बनाइएको हुन्छ त्यो मार्केटिङ गर्नदेखि लिएर हामी तयार छौँ। हामी सबैजना वाडा सदस्य पनि लाग्नेछौँ, वाडा अध्यक्षले त सदैव साथ दिनु नै भएको छ। र तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने जुन हामीलाई यो हाम्रो जुन यहाँनिर बनेको प्रडक्ट जुन हुन्छ, जुन बनाइन्छ भोलिको दिनमा, त्यो चाहिँ शिवशताक्षी नगरपालिकाभरि जति पनि स्कुल छ अथवा यहाँनिर जति पनि व्यापार गर्नुहुन्छ उहाँहरूसम्म चाहिँ पुर्याउनको लागि हजुरहरूले पनि मद्दत गरिदिनुहुन्छ भन्ने आशा छ। बजारीकरण गर्नलाई चाहिँ सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा छ मलाई होइन। मैले धेरै कुरा केही पनि राखिनँ। हामीले गर्न सक्ने भनेको स्थानीय सरकारसँग यति ठुलो ठुलो आशा नराख्नु होला। त्यो जुन हामीले सपना देख्छौँ यो गरिदिन्छन् त्यो गरिदिन्छन्, त्यत्रो ठुलोमा हामी पुग्न पनि सक्दैनौँ। सानसानो कुराबाट सुरु गर्नुपर्छ जसमा चाहिँ हामी सबैजना लाग्नुपर्छ, सानसानै कुराबाट ठुलो हुने हो। अनि अघि एउटा क्वेसन गर्नुभयो जस्तो लागेको थियो, त्यो मलाई भन्न मन लागेको थियो। अब अध्यक्षज्यूले भन्दै गर्नुभयो बिजुलीको पोलको लागि पनि पहल नगरेको चाहिँ होइन। बिजुलीको पोलको लागि हामीले सबैतिर भएको टिपेर सिफारिस लिएर गएर 4-5 पल्ट म आफै गएको छु। त्यस पछाडि म अर्को सदस्यसँग गएको छु, अनि हाम्रो अध्यक्षज्यूसँग त म सुरुमै गएको थिएँ। हाकिमसँग कुरा गर्दाखेरि उहाँले बजेट छैन भन्नुहुन्छ, बजेट छैन भन्नुहुन्छ। हुन पनि हो, नेपालको आर्थिक स्थिति यति धेरै कमजोर छ कि बजेटको त अभावै अभाव छ। अनि यो पल्ट चाहिँ दिने कुरा छ, अब दिनुहुन्छ भन्ने आश पनि छ। जहाँ जहाँ पोल पुगेको छैन दुईवटा तिनवटा एउटा गरेर, अनि हाई टेन्सनको कुराहरू थियो जुन चाहिँ झारबारीदेखि यतापट्टि लगाउने भन्ने कुरा थियो, हाई टेन्सन पनि बढाउने कुरा छ। अब त्यो गरिदिनु भयो भने हाकिमले अब यो सिफारिस हाम्रो त्यहाँसम्मको कुरालाई मानिदिनु भयो भने चाहिँ हामी धन्य हुने थियौँ।